हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन। फुल देखिन्छ फुलभित्रको।
हिमाल पहाड तराई
कोही छैनन् पराई,
सबै सबैलाई समेट्ने एकमात्र सच्चाइ, होइन त हजुर?
एक मात्र सच्चाइ।
साँच्चीकै यो स्लोगन हेर्नु त मलाई एकदमै मनपर्छ यो स्लोगन। हिजो तीनजना मात्रै भएर हाम्रो महिमा सुरु भएको थियो। आज साँच्चीकै यो स्लोगन अनुसार यहाँ हिमालको पनि मान्छे हुनुहुन्छ, पहाडको पनि हुनुहुन्छ, तराईको पनि हुनुहुन्छ। हिजो तीनजना मात्रै सुरु हुँदा बनेको स्लोगन आज साँच्चीकै परमेश्वर पिताले पूर्ण रूपमा वचन पुरा गर्नुभएको छ। यसमा पनि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। आजको यस कार्यक्रमको सञ्चालक म श्याम पुडासैनी।
र म ईशा अधिकारी।
हामी कार्यक्रम सुरुवात गर्न गइरहेका छौँ। कार्यक्रमको सुरुवातमा अतिथिज्यूहरूलाई हामी आसन ग्रहण गराएर कार्यक्रमको सुरुवात गर्न गइरहेका छौँ। आजको कार्यक्रमका सभापति यसै सच्चाई केन्द्र नेपालका यसै हेटौँडा शाखाका प्रमुख रोमन भुर्तेल सर हजुरलाई सभापतिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजका हाम्रो प्रमुख अतिथि माननीय प्रदेश सांसद पूर्व श्रम तथा यातायात एवं खानेपानी तथा ऊर्जा मन्त्री एकलाल श्रेष्ठज्यूलाई आसन प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सच्चाई केन्द्र नेपालका केन्द्रीय प्रमुखको आसन ग्रहण गरिदिनु हुन श्री प्रकाशदीप गैरे सर हजुरज्यूलाई आसन ग्रहण प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन यसै हेटौँडा उपमहानगरपालिकाका प्रमुख मेयर श्रीमती श्री मिना लामाज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ पनि आउँदै हुनुहुन्छ, उहाँलाई आएपछि म फेरि पनि आसन ग्रहण गराउनेछु। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त्यसै गरी यसै हेटौँडा उपमहानगरपालिका वडा नम्बर 4 का वडा प्रमुख श्री नवीन सिगदेलज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै वडाका वडा प्रमुख नवीन सिगदेलज्यू पनि आउँदै हुनुहुन्छ हाम्रो माझमा, उहाँलाई आएपछि फेरि पनि आसन ग्रहण गराउनेछु। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त्यसै गरी सच्चाई केन्द्र नेपालका केन्द्रीय सचिव कमल जिटीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हेटौँडा सहरी विकास समिति तथा हेटौँडा नगर टोल विकास संस्थाका अध्यक्ष श्री ध्रुवप्रसाद अधिकारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
उहाँ पनि हाम्रो माझमा आउँदै हुनुहुन्छ, उहाँलाई आएपछि फेरि पनि आसन ग्रहण गराउनेछु। त्यसै गरी सच्चाई केन्द्र नेपालका केन्द्रीय सुरक्षा प्रमुख श्री कृष्णलाल श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै सम्पूर्ण सुरक्षा टिमलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस भवनको लागि जग्गा दाता एवं विभिन्न सङ्घ संस्थामा आबद्ध रहनुहुने समाजसेवी श्री रामचन्द्र रिजालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणलाई हामी थाती राख्दै हामी अब र खाता टिकाले स्टेजमा खटिनुभएका यसै शाखाका लिडर म्याम हजुरहरूले हाम्रो स्टेजमा हुनुभएका अतिथिहरू, प्रमुख अतिथि, विशेष अतिथिहरूलाई सबैलाई फुलमाला र टिका खाताले सम्मान गरिदिनु होला। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा।
ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन। फुल देखिन्छ फुलभित्रको बास्ना देखिँदैन, फुल देखिन्छ फुलभित्रको बास्ना देखिँदैन। मानव निर्मित तस्बिरमा ईश्वर भेटिँदैन, ईश्वर भेटिँदैन। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन।
हाम्रो राष्ट्रिय गान हाम्रो देशको एउटा गीत मात्र नभएर हाम्रो राष्ट्रको पहिचान पनि हो। त्यसैले आफ्नो राष्ट्रप्रति सम्मान व्यक्त गर्दै यहाँ उपस्थित हजुरहरू सम्पूर्णले आफ्नो यथास्थानमा उभिएर राष्ट्रिय गीतमा सामेल भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अब भने ढिला नगरिकन आजको यस कार्यक्रममा स्वागत मन्तव्य राखिदिनु हुनको लागि यसै शाखाका उपप्रमुख र आजको कार्यक्रम संयोजक श्री अम्बिका भुर्तेल म्याम हजुरलाई स्टेजको अग्रभागमा आएर स्वागत मन्तव्यको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु। कृपया जोरदार तालीका साथ उहाँलाई सम्मान व्यक्त गरिदिनु होला।
का सृष्टिकर्ता परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। गुरु येशू मसीहको नाउँमा एकचोटि शिरभन्दा माथि हात राखेर जोरदार ताली पितालाई सम्मान गर्नुहोला। यसै गरी आजको कार्यक्रमका अध्यक्ष सर हजुर, प्रमुख अतिथि सर हजुर, विशिष्ट अतिथि सर हजुर र अतिथिज्यू हजुर र विभिन्न शाखाबाट पाल्नुभएका प्रमुख सर हजुरहरू, म्याम हजुरहरू, उपप्रमुख सर हजुरहरू, म्याम हजुरहरू र केन्द्रीय लिडर सर हजुरहरू, म्याम हजुरहरू, केन्द्रीय सचिव सर हजुरहरू र आजको यस कार्यलाई सञ्चालन गर्नुहुने त आजको वाद्यवादनमा साथ दिनुहुने सर हजुरहरू, क्यामेरा पर्सन सर हजुर र ईश्वरले ठाउँ ठाउँबाट चुनेर छानेर ईश्वरको महिमा गर्नुपर्छ भनेर आफ्नो कामलाई पनि परसारेर यस स्थानमा पाल्नुभएका सम्पूर्ण ईश्वरको सन्तानहरूमा म यस कार्य को शाखा प्रमुख उपप्रमुखको तर्फबाट उच्च सम्मानको साथ हृदयदेखि नै नम्र नमस्कार भन्न चाहन्छु। साथै आजको यस भवन एवं प्रथम वार्षिक उत्सवलाई सफल बनाउनलाई निम्तो मानेर आइदिनु भएको, निम्तो मान्न आइदिनु भएका सम्पूर्णमा पनि उच्च सम्मानको साथ हृदयदेखि नै नम्र नमस्कार भन्न चाहन्छु र यस शाखाको तर्फबाट र मेरो तर्फबाट पनि स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा।
यसै शाखाका उपप्रमुख म्याम हजुरलाई पनि शिर निहुराएर नम्र नमन गर्न चाहन्छु। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त्यसै गरी हामी अब कार्यक्रम हामीले एकदमै तीव्र गतिमा हाम्रो कार्यक्रम अगाडि बढिरहेको छ। आजको यस कार्यक्रमलाई पानसमा बत्ती बालेर समुद्घाटन गरिदिनु हुन आजका हाम्रा प्रमुख अतिथि लगायत हाम्रो सच्चाई केन्द्र नेपालका केन्द्रीय प्रमुख सर हजुर लगायत सबै सम्पूर्ण अतिथिहरू सर म्याम हजुर मिलेर आजको पानसमा बत्ती बालेर आजको कार्यक्रम समुद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजको हाम्रो प्रमुख अतिथि सर हजुरलाई हाम्रा केन्द्रका प्रमुख केन्द्रीय सर हजुरले पनि सहयोग गरेर पानसमा बत्ती बालेर कार्यक्रम हाम्रो अब विधिगत रूपमा उद्घाटन भइसकेको छ। यसमा पनि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त्यसै गरी हामी कार्यक्रमलाई एकदमै निरन्तर दिएर ईश्वरले को कसलाई चुन्नु भएको छ। आज पहिलो प्रार्थनाको लागि तलबाट जोसुकै ईश्वरका आत्मीय सन्तानहरू यस स्टेजमा आएर पहिलो प्रार्थना शुभारम्भको प्रार्थना गरिदिनुहुन्छ भन्ने पूर्ण आशा लिएको छु। जो कोही आजको पहिलो प्रार्थना शुभारम्भको प्रार्थना गरिदिनु हुनको लागि यसको स्टेजको अग्रभागमा आउनुहोला। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा।
परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। सर्वप्रथम त जगतकै मालिक सृष्टिकर्ता परमात्मालाई करोडौँ अरबौँ अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हाम्रो आत्मामा ईश्वर छ भनेर चिनाउनु हुने हाम्रै नेपालकै अग्रज अगुवा प्रमुख प्रकाश सर हजुर, उपप्रमुख सुशीला म्याम हजुर, उहाँको सम्पूर्ण परिवारमा अन्तर्हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी नयाँ बस्तीमा हुने श्रीराम सर हजुर, जमुना म्याम हजुर, उहाँको होल फ्यामिलीमा मेरो अन्तर्हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी लामो दूरीलाई छोटो दूरी बनाएर हाम्रो खयरमारा शाखामा पनि परमात्माको दियो बाल्नुहुने हाम्रो सीता म्याम, जोगनारायण सर हजुरको सम्पूर्ण परिवारमा मेरो अन्तर्हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु। र जति पनि आफ्नो कामलाई ब्याक साइड राखेर परमात्माको महिमा गर्नुपर्छ भनेर आउनुहुने सम्पूर्ण ईश्वरका पवित्र सन्तानहरूमा मेरो अन्तर्हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद। र यो हेटौँडाको शाखामा पनि यो महिमा चलाउनुहुने सर हजुरको सम्पूर्ण परिवारमा पनि मेरो अन्तर्हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु। परमात्माले मलाई आज पहिलो भजन पहिलो प्रार्थनामा चुन्नुभयो, यसमा पनि परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। सबैजनाले बाहिरी आँखा बन्द गरेर परमात्मासँग कुरा गर्नुहोला। परमात्मा पिता, सबै जगतका मालिक सृष्टिकर्ता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। हे ईश्वर, हे पिता, हे परमात्मा, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। परमात्मा पिता, जति पनि यो भवनको चारै सुर चारै किल्ला पिता हजुरले स्वर्गीय राजदूत खडा गरी हजुरको सन्तानहरूलाई एकदम महिमित बनाएर हजुरले उच्चमा राखेर परमात्मा जति पनि हजुरको सन्तानहरूलाई लत्रेर तडपेर आउनुहुनेहरूलाई पनि परमात्मा पिता एकदम उच्चमा राखेर महिमा गर्ने योग्यको बनाउनुहोस्। परमात्मा पिता बनाइसक्नुभयो। परमात्मा पिता, यो पहिलो प्रार्थना हुँदैछ। परमात्मा पिता, यो हजुरद्वारै हुँदैछ। परमात्मा पिता, गवाई हुनेछ पिता, हजुरद्वारै हुनेछ। परमात्मा जति पनि शिक्षा वचन सर हजुरबाट हुनेछ परमात्मा पिता, हजुरद्वारै हुनेछ परमात्मा पिता। भजन वचन शिक्षा सम्पूर्ण चिज हजुरबाटै हुनेछ परमात्मा पिता। अन्तिमको जति पनि गवाई परमात्मालाई धन्यवाद पिता। जति पनि हजुरको सन्तानहरूलाई एकदम लतेर तर्पेर पिल्सेर आउने उनीहरूलाई पनि हिँड्नु नसकेर आउनेलाई पनि परमात्मा पिता एकदम हिँडेर जान सक्ने योग्यको बनाउनुहोस् परमात्मा पिता। रुँदै आउनेहरूलाई पनि एकदम हाँसेर जाने योग्यको बनाउनुहोस् परमात्मा पिता। बनाइसक्नुभयो, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमात्मा पिता जति पनि रुवाईमा तडपाइमा पिल्साइमा बसेकाहरूलाई पनि परमात्मा हजुरले चुनी चुनी यो राज्यमा ल्याएर परमात्मा एकदम तुच्छमा होइन उच्चमा राखिसक्नुभयो परमेश्वर, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। परमात्मालाई धन्यवाद पिता। जति पनि हजुरको निन्दा गर्नेलाई पनि परमात्मा हजुरले एकदम चुनी चुनी यो राज्यमा घोडा टेकाउनुहोस् परमात्मा पिता। जति पनि यो पहिलो प्रार्थनामा मैले मागेको छु परमात्मा पिता, हजुरले सम्पूर्ण हजुरको सन्तानहरूको पीडा एकदम दुःख कष्ट हजुरले बुझिसक्नु भएको छ, यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमात्मालाई धन्यवाद पिता। हे ईश्वर, हे पिता, हे परमात्मा, जति पनि देश विदेशमा एकदम तडपेर पिल्सेर जति पनि रोकिएर बसेका कामहरूलाई पनि पिता हजुरले एकदम जम्मै खुला गरिसक्नुभयो, परमात्मालाई धन्यवाद गर्छु। जति पनि विदेशको ठाउँमा पनि घर आउनु नसकेर तडपेर बसेकाहरूलाई पनि पिता एकदम घर आउन सक्ने योग्यको बनाइसक्नुभयो, परमात्मालाई धन्यवाद। जति पनि पढाइ लेखाइमा लालाबालामा पनि पढाइ लेखाइमा पनि घटी कमी कमजोरी भए पनि हजुरले एकदम पढाइ लेखाइमा पनि एकदम हजुरले बुद्धि विवेक दिइसक्नुभयो, परमात्मालाई धन्यवाद। परमात्मा जति पनि व्यभिचारमा हिँड्नेहरूलाई पनि पिता हजुरले एकदम सद्बुद्धि दिएर सत्यताको बाटो देखाइसक्नुभयो, परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हे ईश्वर, हे पिता, हे परमात्मा, जति पनि नबनेको कामहरू पनि पिता हजुरले एकदम बनाएर हजुरले उच्चमा राखिसक्नुभयो, परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु। परमात्मा पिता जति पनि रोगमा, शोकमा, भोकमा, हालतमा, दलदलमा, ऋणमा परेकाहरूलाई पनि परमात्मा पिता हजुरले टपक्क टिपेर दाहिने बाहुलीमा राख्नु सही परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हे पिता परमात्मा धन्यवाद पिता। हजुरको छोराछोरीलाई एकदम कष्टमा परेकाहरूलाई पनि पिता हजुरले जति पनि हस्पिटलको बेडमा छटपटेकालाई पनि पिता हजुरले एकदम हजुरको सन्तानलाई पिता एकदम टपक्क टिपेर दाहिने बाहुलीमा राखिसक्नुभयो, परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमात्मालाई धन्यवाद पिता। मागौँ त के माग्नु पिता, माग्नुभन्दा अगाडि हजुरले जाँचेर बुझेर हजुरले फलभन्दा आशिष वर्षाइसक्नुभयो। एकमात्रै जीवित पुत्री येशू मसीह भएर मागेको छु, सबैजनाले भन्नुहोस् परमात्मा आमेन।
पिता परमेश्वर, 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 हाम्रा महान अनुकारी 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 पिता परमेश्वर।
हजुरहरू जो कोही इच्छुक हुनुहुन्छ, दुईजना लेडिज अनि दुईजना जेन्ट्स सर हजुर र म्याम हजुरहरूलाई म यहाँनिर आएर उभिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। र त्यसै गरी गवाईकै लागि यसै शाखाका लिडर हाम्रो उर्मिला म्याम हजुरलाई पनि स्टेजको अग्रभागमा आइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। कृपया जोरदार तालीका साथ उहाँलाई स्वागत गरिदिनु होला।
धन्यवाद गर्दछु जगतकै मालिक तिनै लोकको सृष्टिकर्ता परमप्रधान ईश्वर परमात्मा महानकारी परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्दछु येशू मसीहको नाउँमा। हामीले सधैँभरि टाढा रहनुहुने प्रकाश सर हजुर, सुशीला म्याम हजुर भनेर उहाँहरूको सम्मान गर्थ्यौँ भने आज हाम्रै पासमा हुनुहुन्छ, हाम्रै अगाडि हुनुहुन्छ होइन। हाम्रो पोखरामा रहनुहुने अब म्याम त विशेष कारणले आउनु भएन, उहाँलाई पनि एकदमै सम्मानको साथ नमस्कार भन्न चाहन्छु। र हाम्रो यहाँ आउनु उपस्थिति हुनुभएका हाम्रा रोमन प्रकाश सर हजुरलाई पनि हाम्रो आँखाकै अगाडि हाम्रो आँखाको नानी हुनुहुन्छ, उहाँलाई पनि सुसम्मानको साथ नमस्कार भन्न चाहन्छु। र शाखा हाम्रो टाढाको दूरी नजिक बनाउनु भई होइन, पोखरादेखि हेटौडासम्म टाढाको दूरी नजिक बनाउनु भई सच्चाइ शाखा खोल्नुहुने हाम्रो रोमन सर हजुर, अम्बिका म्याम हजुर, रबिना म्याम हजुर र आमा हजुरलाई पनि सुसम्मानको साथ नमस्कार भन्न चाहन्छु। र शाखा शाखाबाट पाल्नुहुने अगुवाजन, लिडरजन, सर म्यामहरूमा पनि एकमुष्टमा नमस्कार भन्न चाहन्छु। यहाँ आउनुभएका मान्य जनहरूमा पनि नमस्कार भन्न चाहन्छु। र परमेश्वरको आत्मिक जनहरूमा परमेश्वरले चुनेर, सुनेर होइन कि चुनेर ल्याउनु भएका परमेश्वरको आत्मिक जनहरूमा पनि एकमुष्टमा सुसम्मानको साथ नमस्कार भन्न चाहन्छु। र मेरो गवाई भन्नुपर्दा चाहिँ सबैभन्दा ठुलो गवाई त मेरो परमेश्वर पिता चिन्नु नै हो। ईश्वरलाई फेरि पनि जोरदारले तारिदिनु होला। मैले परमेश्वर पिता चिने त मेरो आमाको कारणले, मेरो आमालाई अल्सर भएको थियो, भरतपुर हस्पिटलमा लगेर दबाई गरेँ, 1-1.5 लाख सकाएँ, तर पनि ठिक भएन। र त्यतिखेरै अब डक्टरले अब ठिक हुँदैन, बाँचुन्जेल दबाईको भरमा बाँच्नुपर्छ, चिल्लो पिरो खानु हुँदैन भनेर पठाइदिनु भयो। एक झोला दबाई दिएर पठाइदिनु भयो होइन। त्यस पछाडि सुसमाचार सुने मैले, मलाई सुसमाचार सुनाउनु हुने र ग्रहण गर्नुहुने दुवैजना म्यामहरूमा पनि उच्च सम्मानको साथ नमस्कार भन्न चाहन्छु। उहाँहरू जुन जस्तो अवस्थामा रहनु भए पनि उहाँहरूलाई पनि ईश्वरको भरिपूर्ण आशिष मिलिरहोस्। र मैले परमेश्वरमा ल त्यसै कारणले म परमेश्वरमा जुटेँ होइन। मेरो आमा एकदमै भलाचङ्गा हुनुभयो है। ईश्वरलाई फेरि पनि करोड करोड धन्यवाद गर्दछु। अब डक्टरले भन्नुभएको थियो कि दबाईको भरमा बाँच्नुपर्छ, यो एक झोला दबाई दिनुभएको थियो होइन, बाँचुन्जेल दबाई खानुपर्छ र कुनै चिल्लो पिरो कहिले खानु हुँदैन भन्नुभएको थियो। परमेश्वरको राज्यमा जुटेपछि मेरो आमाले अहिले त चिल्लो पिरो त के, मेरो आमाले घिउ नभई त भातै खानुहुन्न के। ईश्वरलाई फेरि पनि अनगिन्ती धन्यवाद गर्दछु। मेरो आमा 82 वर्ष हुनुभएको छ, यहीँ आउनुभएको छ। आमा उठेर नमस्ते गरिदिनु होला मेरो आमा। ईश्वरलाई फेरि पनि करोड करोड धन्यवाद गर्दछु है, कहाँ हुनुहुन्छ तर। र त्यस पछाडि फेरि पनि परमेश्वरमा विश्वास गर्दै गएँ, जुट्दै गएँ है। ल उहाँ नै हुनुहुन्छ मेरो आमा। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्दछु येशू मसीहको नाउँमा। र त्यसैपछि फेरि पनि परमेश्वरको राज्यमा हामी त जुट्दै गयौँ, जुट्दै गयौँ होइन। मेरो सासु आमा फेरि बिमारी हुनुभयो। सासु आमाको डक्टरको मुख भएर दुष्टले क्यान्सर बताइदियो होइन, स्तन क्यान्सर। अनि भरतपुर लगेर स्तनै काट्न पर्यो होइन। त्यस पछाडि फेरि मेरो सासु आमा नि एकदमै जुट्नुभयो, एकदमै विश्वास गर्नुभयो। मेरो सासु आमाले यहीँ जुट्नुभयो र बायोप्सी गर्न मासु काटेर लाँदो रहेछ होइन। 3 महिनामा रिपोर्ट आयो। त्यतिखेर मेरो सासु आमा एकदमै जुट्नु भयो कि परमेश्वरलाई विश्वास गरेर जुट्नुभयो।
अनि त्यस पछाडि रिपोर्ट आउँछ त मेरो सासू र ससुरा बुवा जानुभएको थियो भरतपुर रिपोर्ट लिन होइन। त्यस पछाडि रिपोर्ट आयो त क्यान्सरै छैन भनेर रिपोर्ट आयो होइन। ईश्वरलाई फेरि पनि करोड करोड धन्यवाद गर्दछु। मेरो सासु आमा पनि यहीँ हुनुहुन्छ। सासु आमा उठेर नमस्ते गरिदिनु होला सबैजनालाई। ईश्वरलाई फेरि पनि करोड करोड धन्यवाद गर्दछु येशू मसीहको नाउँमा। ईश्वरलाई फेरि पनि करोड करोड धन्यवाद। र मेरो घर परिवार त यति परमेश्वरले यति उच्च स्थानमा राख्नुभएको छ। गवाई त कति हो कति हो, सानोतिनो गवाई त होइन, यस्तो ठुलो ठुलो ठोस ठोस गवाई अब अहिले छोटकरीमा भन्नुपर्ने हुन्छ होइन। मेरो घर परिवार पहिला अलिकता गाह्रो साह्रै अवस्थामा थियो, हाम्रो श्रीमान श्रीमतीमा पनि अलिकता फाटै थियो होइन। अहिले यति मेलमिलाप गराउनु भएको छ परमेश्वर पिताले। हाम्रो घर परिवार ससुरा देवर देउरानी सबैजना परमेश्वरको सन्तान हुनुहुन्छ। परमेश्वरलाई फेरि पनि करोड करोड धन्यवाद गर्दछु येशू मसीहको नाउँमा होइन। जे हुन्छ त राम्रोको लागि हुँदो रहेछ होइन। जति पनि हालत आउँदो रहेछ त उन्नतिको लागि हालत आउँदो रहेछ। ईश्वरलाई फेरि पनि करोड करोड धन्यवाद गर्दछु। जति पनि मेरो घर परिवारले विश्वास गर्नुहुनु थिएन भने अहिले सबैजना परमेश्वरको सन्तान हुनुभएको छ। परमेश्वर पितालाई फेरि पनि करोड करोड धन्यवाद गर्दछु येशू मसीहको नाउँमा। अब हामी त यहाँ वचन खानुपर्छ होइन। हाम्रो आदरणीय हाम्रो आत्मीय सर हजुर म्याम हजुर सबैको हामी यहाँ वचन खानुपर्छ। ठाउँ ठाउँबाट आउनुभएका पाल्नुभएका सर म्यामहरूको वचन खानुपर्छ होइन। त्यसै कारणले अहिले म अरू गवाई त यति नै रोकेँ होइन। मेरो गवाईले हजुरहरू सम्पूर्णलाई फलभन्दा आशिष मिलिसक्यो भन्दै, हजुरहरूको गवाईले पनि मलाई फलभन्दा आशिष मिलिसक्यो भन्दै म यहाँबाट ओझेल पर्न चाहन्छु। ईश्वर पितालाई फेरि पनि करोड करोड धन्यवाद गर्दछु येशू मसीहको नाउँमा।
धन्यवाद गर्छु तिनै लोकका सृष्टिकर्ता, जगत र जीवनदाता परमेश्वर परमधन्य सृष्टिको स्रोत महान अनुकारी पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त यसै गरी आत्मामा ईश्वर हुनुहुन्छ, सत्य ईश्वर आत्मा हुनुहुन्छ भनेर आत्माको ईश्वर चिनाइदिनु भयो। हाम्रो ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालको केन्द्रीय प्रमुख सर हजुर, उहाँलाई पनि शिर निहुराएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु र केन्द्रीय परिवारलाई पनि शिर निहुराएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र यसै गरी धन्यवाद गर्न चाहन्छु आजको यस जुन यो आजको वार्षिक उत्सव कार्यक्रम भवन उद्घाटन कार्यक्रमका सभाध्यक्ष र यस शाखाका प्रमुख उपप्रमुख दुवैजना र यस शाखा परिवार सम्पूर्णलाई पनि शिर निहुराएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। आजको कार्यक्रमलाई शोभायमान गराउनको लागि, भव्य र सभ्य गर्नको लागि जति पनि यस शाखाको निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण परमेश्वरका प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू र सम्पूर्ण अतिथिज्यूहरू सम्पूर्णमा शिर निहुराएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र भजनमा एकदमै सङ्गीतको धुन बजाएर उत्साहित गर्नुहुने सङ्गीतकर्मीहरू, वाद्यवादन सरज्यूहरूलाई पनि शिर निहुराएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु र धन्यवाद गर्छु पिता। आजको यस वार्षिक उत्सव भवन उद्घाटन कार्यक्रममा परमेश्वरको महिमामा यो फेलोसिपमा पाल्नुहुने सम्पूर्ण अधिराज्यभरबाट पाल्नुहुने सच्चाई केन्द्र नेपालको मातहतमा रहेर सञ्चालित सम्पूर्ण शाखाका प्रमुख, उपप्रमुख, लिडरजन, आत्मीयजनहरू, परमेश्वरका पवित्र सन्तानहरू र क्यामेराम्यानहरू सम्पूर्णलाई पनि शिर निहुराएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। र म गवाईतिर नै जोडिन चाहे त समयलाई पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त हाम्रो मैले भुलेछु त सिन्धुपाल्चोक लामो साँगो शाखा 80 किलोको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णमा शिर निहुराएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त धन्यवाद गर्छु पिता। त मेरो म्याडमको बायाँ हात सिँगै नचल्ने भएको थियो। उहाँ पेसाले शिक्षण पेसामा आबद्ध हुनुहुन्छ। त उहाँको एकदमै बायाँ हात सिँगै नचल्ने अवस्था र 5 मिनटको दूरी पार गर्न पनि 5 ठाउँमा आफ्नो ज्यानलाई बिसाउँदै बिसाउँदै बस्दै बस्दै यसरी चाहिँ लौरीको सहायताबाट, बैशाखीको सहायताबाट चाहिँ जानु पर्थ्यो, पेसा व्यवसाय धान्नु पर्थ्यो। र त्यस्तो अवस्थामा हामीले कति ठाउँ हस्पिटलहरूमा गयौँ तर हामीले त्यसको निदान पाएनौँ, उपचार पाएनौँ। जति खर्च गर्दा पनि हैन, लामा झाँक्री माता यति विभिन्न ठाउँमा धायौँ तर मेरो म्याडमको चाहिँ बायाँ हरको समस्या झन् बढ्दै बढ्दै गयो र उद्धार मिलेन। त परमेश्वर पितालाई चिन्ने मौका पायौँ। त जुन दिन मेरो म्याडमले चाहिँ रोमी 10:9 अङ्गीकार गर्नुभयो त ईश्वर आत्मामा हुनुहुन्छ भनेर जुन वचन खानुभयो, त्यसै दिनदेखिबाट परमेश्वरको राज्यमा सच्चाई केन्द्र नेपालको शाखा जल्किनीमा चाहिँ जुड्दै जुड्दै जानुभयो। हप्तै पछि जुड्दै जाँदाखेरि परमेश्वर पिताले त्यो नचलेको हरलाई पनि चल्न सक्ने योग्यको बनाउनु भयो। सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यसै कारण म पनि म्यामको पछि लागि लागि अनि त्यो सच्चाई शाखामा जुट्दै गएँ। अनि मलाई पनि अनुभूति भयो कि सुख शान्ति खोज्दै हिँडे पाइन कहीँ पनि, सुख शान्ति खोज्दै हिँडे पाइन कहीँ पनि, सच्चाइ आए शान्ति पाएँ छक्कैमै पनि, सच्चाइ आए शान्ति पाएँ छक्कैमै पनि, मसँग भएको एउटा आत्मा छ, मसँग भएको एउटा आत्मा छ, यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ, यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ। सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। त परमेश्वर पिता, अनि मैले पनि ईश्वर चिन्ने मौका पाएँ। जुन दिन मैले रोमी 10:9 अङ्गीकार गरेर ग्रहण चङ्गाई पाएँ, त्यसै दिनदेखिबाट परमेश्वरमा प्रार्थना र अन्य भाषाबाट कनेक्टिङ हुँदै गएँ र आत्माको पितालाई सबै मेरो शरीरमा भएका रोग व्यथाहरू समस्याहरू मैले सबै परमेश्वरलाई जाहेर गर्दै गएँ। जुन दिनदेखि मैले परमेश्वरमा प्रार्थना र अन्य भाषा गर्न जाने, त्यसै दिनदेखिबाट परमेश्वरले मेरो शरीरका अनगिन्ती रोगहरू, टाउको दुख्ने अनि टन्सिलको समस्याहरू, जति पनि रिङ्टा लाग्ने समस्याहरू, खाएको खाना अपच हुने समस्याहरू, पेटमा ग्यास्ट्रिक, गानुगोला, वायु विकारका समस्याहरू, नसा झमझमा आउने समस्याहरू, जति पनि ढाड कम्मर दुख्ने समस्याहरू आदि सम्पूर्ण समस्याबाट मलाई परमेश्वर पिताले एकदमै परमेश्वर पिताले मलाई भलचङ्गा गर्नुभयो। त मेरो गवाईले पनि, मेरो म्याडमको गवाईले पनि यहाँहरू सबैलाई फलासिस मिलिसक्यो, दबाई भइसक्यो, भलचङ्गा भइसक्यो। र हाम्रो शाखा सिन्धुपाल्चोक लामो साँगु 80 किलो शाखामा पनि ठुलो ठुलो गवाई परमेश्वरले दिनुभएको छ। सारा शरीरका देखिने रोगहरूदेखि भित्री अङ्ग प्रणालीका नदेखिने रोगहरू पनि परमेश्वर पिताले सबै निकालेर फालिदिनु भएको छ। येशू मसीहमा भलचङ्गा बनाइदिनु भएको छ। होइन, महिलाहरूको जति पनि पाठेघरको समस्याहरू परमेश्वरले ठिक गरिदिनु भएको छ, निको पारिदिनु भएको छ। र होइन, जति पनि छोप्ने, काम्ने, छटाउने, बौलाउने समस्या भएर आएकाहरूलाई पनि परमेश्वरले भलचङ्गा गर्नुभएको छ। त हाम्रो शाखामा अनि स्टेजमा प्रोग्राम गर्दै गर्दाखेरि होइन, गवाई भन्दै गर्दाखेरि एकजना ड्याम साइडको वृद्ध बुबा हुनुहुन्थ्यो। उहाँ स्टेजमा एकदमै लडीबुडी गर्नुभयो। के भयो भन्दाखेरि आएर आथा यहाँ एकदमै छातीमा हान्नुहुन्छ, एकदमै मुटुमा बान लाग्यो जसरी झस्का हान्यो रे, अनि रुनी कराउने आएर आथा गर्नुभयो। गवाई भन्दै भन्दै गयौँ र अन्य भाषा गर्दै गर्दै गर्दाखेरि सबैले अन्य भाषा गरेपछि दोस्रोवाला शैतानले हानेको हानबान एक बाटो भएर आएको पनि सात बाटो भएर छटपुट्ट हुने गरी फर्काउन सक्ने योग्यको बनाइदिनु भयो। र त्यो वृद्ध बाबालाई पनि परमेश्वरले जुरुक्क उठाउनु भयो। यो ठुलो गवाईले तपाईहरूलाई पनि आशिष मिलिसक्यो भन्न चाहन्छु। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। मानिसलाई मात्र नभएर शरीरको मात्र उद्धार नगरेर परमेश्वरले पशु चौपायालाई पनि गर्नुहुँदो रहेछ। हाम्रो घर नजिकै सधैँ त्यो एरियामा चाहिँ गाउँमा सधैँ त्यो एउटा कुकुर चाहिँ तलमाथि लेक बेसी गर्थ्यो। अनि एक दिन त्यो कुकुरको चाहिँ खुट्टामा चाहिँ एकदमै हिँड्नै नसक्ने खोल्च्याङ खोल्च्याङ गरेर एकदमै हाम्रो घरमा चाहिँ एक्कासी भित्र छिर्यो। के भयो होला भनेर चाहिँ मैले एकदमै हेरेँ। हेरिसकेपछि उसको खुट्टो चल्नै नसक्ने भएको रहेछ, सुन्निएको रहेछ। अनि मैले उसले ग्रहण चङ्गाइ नगरे पनि परमेश्वरले सृष्टि गरेको सन्तान हो नि, मनुष्यलाई मात्र नभएर पशु चौपायालाई पनि परमेश्वरले सृष्टि गर्नुभएको हो भनेर मेरो आत्मामा आए त येशू मसीहको हात भनेर झ्याप्प राखेर चङ्गाइ गरिदिएको। भोलिपल्टदेखि त त्यो कुकुर एकदमै मजाले हिँड्न सक्ने भयो। मलाई देखे पछाडि मेरो छेउमा आउने भयो। परमेश्वरले यति ठुलो कार्य गर्नुभयो। त यो शाखाको गवाई, पशु चौपायालाई भएको गवाई, गवाई त अनगिन्ती गवाई छ। त परमेश्वर पिताले दिनुभएको समयलाई पनि मध्यनजर गरेर मैले यो गवाईलाई पनि यहीँ टुङ्ग्याउन चाहेँ र तमाम सम्पूर्णलाई पनि यस गवाई शिक्षाबाट सम्पूर्णलाई परमेश्वर पिताले फलासी दिइसक्नुभयो भन्दै मेरो गवाईलाई पनि यहाँ विश्राम गर्दै बिट मार्दै म पनि आफ्नो स्थानमा जान चाहन्छु। धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
धन्यवाद ईश्वरलाई, येशू मसीहको नाममा लाख लाख धन्यवाद, करोड करोड धन्यवाद। उच्च सम्मानका साथ परमेश्वरलाई जोरदारले तालीले सम्मान गरौँ। धन्यवाद। यसै आजको कार्यक्रम भव्य र सभ्य बनाउनको निम्ति कार्यक्रम सञ्चालन गर्नुहुने हाम्रो कार्यक्रम सञ्चालिका म्याम हजुर, विश्वभरि नै परमेश्वर पिता चाहिँ सही र सत्य हुनुहुन्छ, रगत बनाउने जगत बनाउने सृष्टिकर्ता परमेश्वर नै हो भनेर परमेश्वरको धमका मचाएर दिन दुई गुणा रात चौगुना गरेर अगाडि बढाउनुहुने, महिमा गर्दै हिँड्नुहुने हाम्रो प्रकाश सर र सुशीला म्यामका समस्त परिवार र यसै हेटौँडा शाखाको हाम्रो रोमन सरज्यू हजुर, म्याम हजुर र विभिन्न शाखाबाट पाल्नुहुने सम्पूर्ण सर म्यामहरू, विभिन्न तह तब्काबाट उपस्थित हुनुभएका, ड्यासमा विराजमान हुनुभएका म्यामज्यूहरू, लिडरज्यूहरू, वाद्यवादनमा साथ दिनुहुने हाम्रा वाद्यवादक साथी सरज्यूहरू, क्यामेरा पर्सनज्यूहरू र अगाडि बसेर परमेश्वरको महिमालाई भव्य र सभ्य पार्न र आफ्नो व्यथाहरू बोकेर आएर आज निर्मूल पार्छु भनेर विश्वासका साथ उपस्थित हुनुभएका समस्त परमेश्वरका निर्दोष लिडरहरूमा हेटौँडा शाखाको तर्फबाट र म कल्पना विश्वकर्माको तर्फबाट उच्च नम्र नमनका साथ परमेश्वरलाई करोड करोड धन्यवाद व्यक्त गर्न चाहन्छु। मैले चाहिँ ग्रहण चङ्गाइ गरेको यसै हेटौँडाबाट गङ्गा म्यामको हातद्वारा हो, सुसमाचार सुनेको मेरो आफ्नो माइजूद्वारा हो, मैले ईश्वर चिनेको मेरो छोरीद्वारा हो। मेरो छोरीलाई चाहिँ साह्रै बिरामी भएको थियो होइन, विभिन्न ठाउँमा लगेर इन्डोस्कोपीहरू गर्दा केही पनि रोग पत्ता नलाग्दाखेरि डक्टरले इन्डोस्कोपी गर्दासम्म पनि केही रोग पत्ता नलाग्दा आन्द्रा काया आन्द्रा झिकेर फ्याँक्न पर्छ भनेको अवस्थामा चाहिँ परमेश्वरको महिमामा लगेर लास्ट स्टेजमा पछारिदिएपछि त्यहाँबाट मेरो छोरीको रोग केही पनि रहेन, परमेश्वरले भलाचङ्गा पार्नुभयो होइन। र तत्कालको गवाई भन्नुपर्दाखेरि म चाहिँ एउटा किडनी पेसेन्ट थिएँ हिजोको दिनमा, आज छैन म। हर घरमा किडनी पेसेन्ट बढेको छ होइन, प्रत्येक व्यक्तिमा एउटा भाइरस जस्तो नामकले दुष्टले ल्याएको आज हरेक घर पर व्यक्तिमा झुन्डिएर नामक आएको छ। त्यसलाई निर्मूल पार्ने एउटै मात्र डक्टर जे भने पनि, औषधि डक्टर जे भने पनि हाम्रो जीवनमा सही र सत्यको परमेश्वर मात्रै हुनुहुँदो रहेछ। हजुर, आज मैले जीवन पाएँ होइन। अनि परमेश्वरमा चाहिँ गएर मात्रै हुँदो रहेछ। म पनि विगतमा 4-5 वर्ष अगाडिदेखि नै परमेश्वरको राज्यमा थिएँ। आफूलाई पर्दाखेरि चाहिँ सम्झिहाल्ने अनि नपर्दाखेरि छोड्नाले गर्दा मैले चाहिँ दण्ड पाएर फेरि पनि पश्चाताप गरेर घुँडा टेकेर परमेश्वरसँग मागेपछि मैले फेरि पुनर्जीवन पाएको छु होइन। आज भर्खरै म चाहिँ पोखरामा गएँ। मेरो अन्तिम स्थिति भनेको मैले पोखरा मात्रै सम्झेको थिएँ होइन, यहीँ पनि मलाई उद्धार भएको थियो। तर मलाई उद्धार भइसकेको व्यक्ति पनि पछि एकचोटि आउन छोडेपछि स्कुलमा भर्ना गऱ्यो भनेर स्कुल नगएर घरै बसेर किताब पल्टाएर नहुने रहेछ। हजुर, मैले पनि त्यस्तै गरेँ। त्यसको सजाय दुष्टले अगाडि बढेर मलाई लडाएको थियो होइन। मलाई निको भइसकेको मान्छे पनि फेरि मेरो आफ्नै कारणले गर्दा दुष्टले मलाई चाल खेल्यो र मलाई हस्पिटलको बेडमा पुर्यायो। र विगत 2 हप्तादेखि म चाहिँ हस्पिटलको बेडमा लडिरहेको थिएँ। मेरो चाहिँ सारा शरीरमा छिया छिया पारेर डायलासिस गरेर शरीरहरू सबै छिया छिया बनाएको थियो। म यसरी उठ्न सक्ने अवस्थाको थिइनँ होइन। अनि अगाडिको अघिल्लो हप्ताको शुक्रबार चेकअप गराउँदा दुईचोटि मैले डायलासिस गरेँ, एकचोटि झन्डै प्राण गएको थियो, 5 मिनट मेरो सास होस गएछ होइन। अनि भोलिपल्ट पनि डायलासिस गर्दा गर्दै मसँगै गरेको एकजना बुवाको मृत्यु पनि भयो होइन। बिचरा नर्स डक्टरहरूले आफ्नो तरिकाबाट कति धेरै गर्नुभयो तर उहाँ फर्किनु भएन। र मलाई पनि त्यो अवस्थामा मेरो आफ्नो मान्छे कोही भित्र छिर्न दिनु भएन। झन् त्यो देखेर डायलिसिस गर्ने क्रममा मलाई पनि प्रेसर बढेर झन् गाह्रो भयो होइन। मेरो प्राणै गइसकेको थियो, ठाउँमै बमिट हुने अनि ठाउँमै डाइपरमै दिसा पिसाब जाने त्यस्तो भएको थियो। सबै शरीर छिया छिया उठाल्नै नसक्ने, हात पनि जोडिएको थियो, यसो गरेर यो सुईले सबै घोपेर केही पनि राखेको थिएन। अनि शुक्रबारको दिन चाहिँ मलाई यो हात छिया छिया भएर यस्तो भएको थियो, जाङहरू सबै शरीरहरू छिया छिया सुई घोपेर होइन चल्न नसक्ने भएको थियो। अनि त्यही दिन शुक्रबार चाहिँ भर्ना गरेर शनिबार मलाई यो अर्को हातमा फिस्टुला बनाउन पर्छ भन्नुभयो र आइतबार घाँटीमा घोप्न पर्छ अनि सुई राखेर त्यहाँबाट डायलिसिस गर्नुपर्छ भन्नुभयो। मेरो काहीँ शरीर चलेको थिएन। अनि मलाई चाहिँ त्यो पीडा असह्य भएर मैले चाहिँ मेरो भाइलाई, बाबु, मेरो भाइ र बुहारी गएको थियो होइन, मेरो बाबु मलाई बचाउनु छ भने पोखरा लगिदिए, होइन भनेदेखि मलाई मर्ने सुई मैले नथाहा पाउने गरेर डक्टरलाई भनेर मार्न लगाइदिएँ, म चाहिँ बाँच्न सक्दिनँ, यस्तो पीडा।
सहन सक्दिनँ भनेर मैले भाइसँग विनम्र अनुरोध गरेर रोएँ। अनि रातको समय भइसकेको थियो, साधनहरू केही थिएन, पोखरा जान बिरामी मान्छे कसरी लाने होइन, घरको मान्छेहरूले पनि अलि सन्चो होस्, हस्पिटलको औषधि खाऊ अनि लिएर जाउँला भनेर सल्लाह त दिइराख्नु भएको थियो। तर मलाई परमेश्वरको योजना, छोरी तँलाई यसरी लडेर बस्ने अवस्थाको होइन, तेरो चुइने थैली म टालिदिन्छु भनेर होला एकै दिनको समय ग्याप गराउनु भयो र म भोलिपल्टै पोखरा गएँ र परमेश्वरको महिमा हजुर यो त दसौँ भाग हजारौँको भिडमा मलाई त्यो महिमा सुन्दा सुन्दै देख्दा देख्दै 2 महिना भइसकेको थियो, मैले खाना खान नसकेको, केही पनि गन्ध पानी अन्न केही खान नसक्ने, टोइलेटको त कुरै नगरौँ राम्रोसँग लाग्दै नलाग्ने होइन, धेरै शरीर मेरो सास मात्रै अड्किएको थियो होइन। त्यहाँ लगेर भिडमा लगेर मलाई छोडिदिए, आँसुको बलिन धारा भएको छ, क्यान्सर रोग, किडनी बिरामी हरेकको गवाई सुनेको थिएँ। सुन्दा सुन्दै म कतिखेर उठेर मलाई भोक लाग्यो, मलाई पत्तै भएन, परमेश्वरले होइन यसरी उठाउनु भयो। अनि म लगातार 3 दिनसम्म, आइतबार एक दिन ग्याप भयो, लगातार 3 दिनसम्म मलाई प्रकाश सरज्यू र सुशीला म्याम देख्दाखेरि घाम जुन अगाडि आएको जस्तो भयो, उहाँहरूलाई कतिखेर भेटौँ जस्तो भएन। हातैले एकचोटि यसो गर्दाखेरि पनि अब परमेश्वर त आफ्नो साथमा हुनुहुन्छ, तर पनि त्यो विश्वास थियो मलाई र त्यो विश्वासले मलाई उच्च स्थानमा राख्नुभयो होइन। आज म पोखराबाट अस्ति आएको, आज म यति धेरै तगडा भएको छु होइन, मेरो शरीरमा अहिले बमिट रोक्ने दबाई खाँदाखेरि उल्टो उल्टी हुन्छ मलाई। परमेश्वरले दबाई गरिसक्नु भएको छ, केही पनि मलाई बमिटको औषधि खानै पर्दैन, खाना पनि रुच्छ, भोक पनि लाग्छ। पिता जति पनि सबैजना सोचेर आफ्नो बिमारहरू, क्यान्सर, किडनी बिरामी, विभिन्न मानसिक रोग जे जे बोकेर आउनुभएको छ, यही मेरो गवाईद्वारा सम्पूर्णको शरीरमा भलाचङ्गा भइसक्यो भन्दै म आफ्नो ठाउँबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
नाम लिन्थ्यौँ भने आज प्रकाश सर हजुर यहाँ अगाडि हुनुहुन्छ, उहाँलाई पनि शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु र सुशीला म्यामको चारैजना फ्यामिलीलाई पनि नमन व्यक्त गर्न चाहन्छु र दिल्ली बजार शाखाका चारैजना अग्रज अगुवाहरूलाई पनि शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु र मलाई ग्रहण गरिदिनु हुने म्यामको नाम थाहा भएन, उहाँको घर होल फ्यामिलीलाई पनि शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु र मलाई चङ्गाई गरिदिनु हुने सुशीला म्यामलाई फेरि पनि सम्मान गर्न चाहन्छु र यसै शाखाका उपप्रमुख प्रमुख सर रोमन सर र म्याम हजुरलाई पनि शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु र आज वाद्यवादनमा साथ दिनुहुने सर म्याम के अरे लिडर सरहरूलाई पनि शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु र आज कार्यक्रम सञ्चालन गर्नुहुने म्याम हजुर र सर हजुरलाई पनि शिर निहुराएर नमस्कार गर्न चाहन्छु र हजुर गवाई त धेरै छन्, धेरै छन्, धेरै छन्। परमात्मा त मैले आजभन्दा धेरै वर्ष अघि नै मैले 4 वर्ष अघि ग्रहण चङ्गाई गरेको के अरे खाएको थिएँ। रातो पुल सरी ईश्वरलाई करोड करोड धन्यवाद। कालो पुलको अगुवा हुनुहुन्छ सुजता नेपालीले मलाई लगेर खुवाउनु भएको थियो, तर मैले त्यति बेर परमेश्वर चिनिनँ। यो तेरो जस्तो माइकिङ त समातेर म धेरै ठाउँमा बोलेर हिँड्छु भनेर मैले छोडेको थिएँ। तर म धेरै हजुर मलाई शैतानले धेरै खेदो गरेर मलाई डिभोर्सको ट्याग लगाइदियो र रामेछाप जिल्लामा मन्थलीमा पसल खोलेको थिएँ, त्यो पसल पनि मेरो सिद्धियो। त्यसपछि मेरो बाबु एक्सिडेन्ट भयो, हरेक भयो, तर म 1 वर्ष नभइकन पोखरा मलाई लिएर जानुभयो। रातो पुलको लिडर हिमालय नेपालीले मलाई भन्नुभयो पोखरा लिएर जाँदा मैले भनेको ठाउँमा बस्नुपर्छ तिमी भन्नुभयो। म गएँ। जाँदाखेरि मलाई त्यति बेर म भवनभित्र छिरी, भवनभित्र छिर्दाखेरि त्यहाँको गवाईहरू सुनि, सबै सुन्दाखेरि मैले भने सुशीला म्याम बाठामा सिधै गएर भने हजुर जे गर्नुहुन्छ सबै तपाईँले गरिदिनुहोस्, मलाई त यो सबै सचाइ सचाइ भन्छन् तर मलाई त केही पनि थाहा छैन भनेर भने उहाँले चङ्गाई गरिदिनु भयो। 1 वर्ष पुग्नलाई हजुर म अझै 14 दिन बाँकी छ ईश्वरको सन्तान भएको, तर मलाई धेरै म दिल्ली बजार शाखामा आउँथेँ। दिल्ली बजार शाखामा आउँदाखेरि मैले न गवाई भन्थेँ, न भजन गाउँथेँ, न केही गर्थेँ। लिडरमा उठ भनेर भन्दाखेरि म सन्तान भएको 3 महिनामा लिडरमा उठेँ। लिडरमा उठ्दाखेरि हजुर गवाई भन्न जाँदाखेरि यो माइकिङ समात्न सक्ने मेरो केही थिएन, म यति काम्थेँ, यति काम्थेँ हेर्नुहोस् हजुर, तर मैले बोल्न सकेको थिइनँ। त्यस्तै गरी लिडर हुँदै गएँ। लिडर हुँदै गइसकेपछि यति ठुलो समस्या आयो, तर मेरो दाहिने देब्रे खुट्टो यति सुन्यो। म पेसाले सिलाइ पेसा गर्छु, तर म के अरे खुट्टो सुन्यो सुन्यो सुन्निँदै गइसकेपछि त्यसपछि हजारौँ हस्पिटल के अरे लगे, हजारौँ लैसकेपछि केही सिप नलागिकन मेरो खुट्टो झन् बढ्दै गयो, झन् बढ्दै गयो, टेक्नु हुन्थेन हजुर। टेक्नु नहुँदा हुँदै त्यसपछि दिल्ली बजारकै 3 जना लिडर जानुभयो, अप्सरा म्याम र मिना खड्का। त्यसपछि हिमालय म्याम गएर कोठाबाट ट्याक्सीमा लिएर आउनुभयो हजुर। ट्याक्सीमा लिएर भवनमा आउँदाखेरि म मेरो खुट्टो टेक्न सक्ने अवस्थामा थिएन, तर म भवनमा आएँ। भवनमा आएर पनि सुतेर बसेको थिएँ। सुतेर बस्दा पनि त्यसपछि म्यामहरूले चङ्गाइ गरिदिनु भयो। 3 तला माथिबाट मलाई बोकेर झारेको मान्छे, तर ईश्वरको त्यति विश्वास रहेछ, चङ्गाइ खाएर जाँदाखेरि म हिँडेर 3 तला माथि पुग्ने योग्य परमेश्वरले बनाउनु भयो। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। त्यस्तो हुँदै गयो हजुर, फेरि निको भएन, निको भएन। म पहिला रक्सी धेरै खान्थेँ, धेरै खान्थेँ, तर मैले रक्सी खान छोडेँ। तर रक्सी खाएर मलाई भन्दै हुन्थ्यो तेरो किडनीको प्रब्लमले गर्दा तेरो खुट्टो सुन्यो भनेर मलाई धेरैजनाले भन्नुहुन्थ्यो। तर मलाई फेरि पोखरा पुगेर प्रकाश सरको हातको चङ्गाइ खाएर आएको दिन हजुर यति मेरो खुट्टो यति दुखेको थियो, यति दुखेको थियो। अप्सरा म्यामलाई भने, अप्सरा म्याम फेरि मेरो खुट्टो त उस्तै भयो भनेको, त्यो त केही होइन सर हजुर, तपाईँको दुष्ट शैतानले सरको चङ्गाइ खाएर आउनुभयो, दुष्ट शैतान गएको भन्नुभयो। त्यसको 3 दिन पछाडि खुट्टो निको बनाउनु नि परमेश्वरले बनाउनु भयो। यसमा पनि परमेश्वरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। एउटा देब्रे खुट्टो त ठिक भयो हजुर, त्यसपछि फेरि दाहिने खुट्टो सुरु भयो। दाहिने खुट्टो सुरु हुँदै पनि धेरैपल्ट दुःख पाएँ, धेरैपल्ट दुःख पाएँ। हरेक हस्पिटलको औषधि ल्याएको थिएँ, औषधि कहिले पनि खाइनँ। म्यामहरूसित सल्लाह गरी एक दिन चाहिँ मैले बुर्फिङ खानलाई सर म्यामले औषधि नखानु भन्नुभएको छैन सर हजुर, आफ्नो इच्छा गर्नुहोस् भन्नुभयो। तर मैले चङ्गाइ गरेर एउटा औषधि खाएँ। औषधि खाँदा खाँदै पनि निको भएन। त्यसभन्दा पछि फेरि म उस्तै पहिलाको जस्तै दाहिने खुट्टोपट्टि सरिसकेपछि त्यसपछि म फेरि बुधबारको दिन थियो, रातो पुलमा गएँ। रातो पुलमा गइसकेपछि सुजाता म्यामको वचन सुनेर आएँ। वचन सुनेर आइसकेपछि हेर्नुहोस्, अब सबैले भने तेरो अब त किडनीकै फेल भइसकेको, हस्पिटल भर्ना नभइकन उपाय छैन भन्नुहुन्थ्यो। मेरो दाईहरू जति सबैले आएर हस्पिटल हिँड भन्दाखेरि म गइनँ। त्यसपछि हेर्नुहोस्, त्यो बुधबारको दिन राति एकछिन अन्य भाषा गरेर सुती, राति 1 बजे अन्य भाषा गरेर बस्दाखेरि त्यसपछि म अन्य भाषामा बस्दै गई बस्दै गई मेरो खुट्टाबाट काहालो धुवाँ गयो। धुवाँ जाँदै गर्दाखेरि त्यसपछि सुशीला म्याम र प्रकाश सर सरर आएर गुलाबको फुल छरिदिनु भयो। आज मेरो कुनै किडनी पनि फेल रहेनछ, केही रहेनछ। आज हिँडेर हेर्नुहोस् त ठमठमी हेटौँडामा पनि आउने योग्य बनाउनु भयो। तर हेटौँडामा म त मङ्सिर महिनामा आएर नि यो शाखामा गएको थिएँ। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। समयले पनि सक्यो हजुर, गुरु येशू मसीहको नाममा।
जगतका मालिक तिनै लोकका सृष्टिकर्ता परम प्रधान परमेश्वर पितालाई म मसीमा करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। जगतका मालिकलाई शिरभन्दा माथि लगेर तालीले धन्यवाद गरौँ। हामी सबैभित्र आत्मामा ईश्वर हुनुहुन्छ भनेर चिनाउनु हुने हामी सबैका अग्रज अगुवा, विश्वका अग्रज अगुवा आदरणीय प्रकाशदीप गैरे सर हजुर, सुशीला कटेल गैरे म्याम हजुर, उहाँको समस्त घर परिवारमा म पनि शिर झुकाएर नम्र नमस्कार गर्छु। त्यसै गरेर गोठाटार नयाँ बस्ती जम्मू डाँडामा पनि शाखा खोलेर हामी निरुत्साहित भएको बेलामा, गलेको ढलेको लडेको अवस्थामा पनि हामीलाई जीवित वचनबाट जीवित जिउन सिकाउनु हुने र जीवित कार्य गर्न सिकाउनु हुने हाम्रा अग्रज अगुवा श्री राम सर हजुर, जमुना म्याम हजुरलाई पनि म शिर झुकाएर नम्र नमस्कार गर्छु। त्यसै गरेर विभिन्न शाखा शाखाबाट पाल्नुभएका शाखा प्रमुख सर हजुर, शाखा उपप्रमुख सर हजुर, म्याम हजुर, जति पनि म्युजिकमा रहनुहुने सर हजुर, जति पनि पवित्र आत्माबाट जन्मिनुभएका आत्मिक जनहरूमा स्वीकार्नुहोस्, म पवित्र सिमखडाको तर्फबाट शिर झुकाएर नम्र नमस्कार गर्छु, धन्यवाद गर्छु पिता परमात्मा परमेश्वरलाई। म 8वटा किमो लगाएको, एउटा ब्रेस्ट काटेको, क्यान्सरबाट थलिसकेको, अर्काको सहारामा बस्न परिसकेको, अर्काको भरमा बसिसक्न परेको, हिँड्दा पनि मैले अर्काको सहारा लिन परिसकेको, 8वटा किमो लगाएको, 1 महिना रेडिएसन गरेर मेरो घाउ पाकेर म यतापट्टि फर्केँ यतापट्टि फर्किन नसक्ने अवस्थामा मलाई स्वर्गको सुसमाचार मेरो साथीद्वारा सुनाएर जब म ईश्वरको राज्यमा अडाएर खडा भएँ, ओहो परमेश्वर हुनुहुँदो रहेछ भनेर ईश्वर मनमा छन् वनमा होइन भनी भजनबाट म उत्साहित भएर जीवन पाएँ। पिता, यसमा पनि हजुरलाई म करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मेरो सरजी हजुरको पनि घुँडा खिएको थियो। घुँडा खिँदाखेरि मद्वारा पनि परमेश्वर पिताले कार्य गर्नुभएर उहाँको शरीरको घुँडा खिएको पनि निको भयो। पिता, यसमा पनि हजुरलाई म करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। म नयाँ बस्ती जोरपाटी शाखामा जुट्ने गरेको छु। समयको बावजुदले एकदम छिटो छिटो गवाई प्रस्तुत गर्न लागिरहेको छु।
किडनी फेल भएर आउनुहुन्छ, किडनी जस्ताको तस्तै परमेश्वर पिताले जडान गरिदिनुहुन्छ। त्यो फेल भएकोलाई जसले बनाउनु भयो परमेश्वर पितापट्टि हामी फर्किँदाखेरि हामीलाई बनाउनेवाला, जस्तै मोबाइल बनाउँदा मोबाइल बिग्रियो भने मोबाइल पसलमा गएर जस्ताको तस्तै पुनः प्रयोग गरेको जस्तै गरेर हामी परमेश्वरतिर फर्किँदाखेरि परमेश्वर पिताले त्यो जाबो किडनी फेल पेपरमा लेखिएको किडनी फेललाई पास गराइदिनु भयो पिता। यसमा पनि हजुरलाई म करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। 18 वर्ष माता काम गर्नुभएको म्याम हजुर आउनुहुन्छ। मैले त झुट शिक्षा लिएको रहेछु। म मातामा काम गर्दा पनि मलाई कुनै पनि लाभ नभएको कारणले गर्दाखेरि म परमेश्वर पिताको सन्तान बन्छु भनेर ग्रहण चङ्गाई गरेर उहाँले पनि उन्नति प्रगति पाउनु भएको छ। यसमा पनि परमेश्वरलाई म करोड करोड धन्यवाद येशू मसीहको नाउँमा। र शैतानले, दुष्ट शैतानले झुन्डिने योग्यको बनाइसकेको थियो, डोरीमा घाँटीमा कसिसकेको, दिशा पिसाब खुसिसकेको अवस्थामा पनि मरिसक्यो, अब गइसक्यो भन्दा पनि परमेश्वर पिताले 2 घन्टाको बावजुदमा जीवित बनाएर देखाउनु भयो पिता। यसमा पनि हजुरलाई म करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यावत क्यान्सरहरू, पाठेघर क्यान्सर, स्तन क्यान्सर, घाँटीका क्यान्सर, आँखाका क्यान्सर, मुटुको क्यान्सर, यावत क्यान्सरहरू परमेश्वरको राज्यमा सबै निको भएको छ। हामीले पुरा आत्मविश्वास गऱ्यौँ भने परमेश्वरले एकदम असम्भव कुरालाई पनि सम्भव बनाउनु हुँदो रहेछ। यसमा पनि परमेश्वर पिताको लागि म करोड करोड धन्यवाद गर्छु। यो हामीलाई शरीरमा लागेका रोगहरू संसारका डाक्टरहरूले यावत रूपमा चेक जाँच गर्न सक्नुहुन्थ्यो भने हाम्रो आत्माको डाक्टर प्रकाशदीप गैरे सर हजुरलाई पनि म शिरभन्दा माथि लगेर धन्यवाद गर्न चाहन्छु। समयको बावजुद हामी आत्माको खाना खान आइरहेका छौँ। मेरो र शाखाको गवाईले हजुरहरूको घर परिवारमा र इष्टमित्रमा, छरछिमेकमा सबैलाई दबाई भइसक्यो भन्दै बिदा हुन्छु। हस् त नमस्ते, ईश्वरलाई धन्यवाद।
हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने एकमात्र सच्चाइ। ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्रको यस भवन उद्घाटन र वार्षिक कार्यक्रमका सभापति र यहाँका जिल्ला अध्यक्षज्यू, आजका प्रमुख अतिथि बागमती प्रदेश सभाका सदस्य आदरणीय एकलाल श्रेष्ठज्यू, आज यस कार्यक्रममा प्रमुख आकर्षक र उहाँको महत्त्वपूर्ण वाचन पनि सुन्न यहाँहरू उपस्थित हुनुहुन्छ। यस संस्थाका केन्द्रीय अध्यक्ष प्रकाशदीप गैरेज्यू, मञ्चमा आसीन हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवाहरूमा मेरो व्यक्तिगत तर्फबाट र हेटौँडा उपमहानगरपालिका 4 नम्बर वडाको वडा अध्यक्षको नाताले यहाँहरू सबैलाई नमस्कार अभिवादन टक्राउन चाहन्छु। आज धेरै खुसी लागेको छ। यस संस्था स्थापना भएको आज वार्षिक उत्सव मनाउन गइरहेका छौँ। एक वर्ष अगाडि यस्तै थलोमा हामीले पहिलो भेला गरेर यहाँ यो भवन एउटा सामान्य निर्माणपछि कार्यक्रमको सुरुवात गरेका छौँ र आज त्योभन्दा पहिला यो संस्था यहाँ एउटा जीर्ण अवस्थामा रहेको वासुदेव सभागृह थियो। त्यो सभागृहको एउटा सानो कोठामा केही मान्छे जम्मा भएर सुरु गरेको अभियान आज हजारौँको सङ्ख्यामा आज यो संस्थाको वरिपरि आबद्ध भएर विश्वासका साथ यहाँहरू उपस्थित हुनुभएको छ। यहाँहरू सबैलाई हार्दिक शुभकामना र बधाई ज्ञापन गर्न चाहन्छु। मलाई ती दिनहरू याद छ, हाम्रो अध्यक्षज्यूले मलाई भन्नुहुन्थ्यो, पटक पटक लगेर देखाउनुहुन्थ्यो हामीलाई एउटा ठाउँ चाहियो भनेर। फेरि 4 नम्बर वडा नै यस्तो ठाउँ हो, सडकदेखि लिएर खोलाको किनारसम्म सार्वजनिक जग्गा छैन, सबै व्यक्तिको लाल पूर्जा भएको जग्गा छ। हामीले त्यसरी जग्गा उपलब्ध गराउने अवस्था बनेन। यहाँ लिजमा यो लिइसकेपछि पनि यो बनाउने क्रममा विभिन्न बाधा र व्यवधानहरू पनि आएको थियो। सुरुको क्रममा वडा कार्यालयको तर्फबाट गर्नुपर्ने सहजीकरण मेरो तर्फबाट मैले गरेको थिएँ। र आज जुन भव्यतापूर्वक यो कार्यक्रम अगाडि बढ्ने क्रममा यसको महत्त्व र औचित्यतालाई बुझेर विकास भनेको यो बाटो, सडक, ढल, ठुला भवन मात्र होइन, एउटा व्यवहारमा परिवर्तन पनि हो भन्ने कुरालाई महसुस गरेर हाम्रो माननीय बागमती प्रदेशका सदस्य एकलाल श्रेष्ठले 10 लाख रुपियाँ यो भवनमा हालेर जुन सहयोग गर्नुभयो, उहाँको सम्मानमा सबैले थपडी मारिदिन पनि अनुरोध गर्न चाहन्छु। हामीले केही गर्ने मान्छेलाई भित्रदेखि प्रशंसा गर्ने आँट गर्नुपर्छ, तर अहिलेको समाज नकारात्मक छ, अहिलेको समाज सकारात्मक छैन। यो हाम्रो जुन ईश्वरीय मार्ग अभियान छ, यो सकारात्मक सोच निर्माण गर्ने अभियान पनि हो। हामी सामाजिक रूपान्तरणमा छौँ, हामी सामाजिक रूपान्तरणमा छौँ। सामाजिक रूपान्तरण भनेको ठुल्ठुलो भवन बनाउनु, ठुल्ठुलो बाटो बनाउनु मात्र होइन, मानिसको दैनिक व्यवहार चिन्तनमा र सकारात्मक सोचमा परिवर्तन गर्नु नै प्रमुख कुरा हो। आज म यहाँहरूको बिचमा राख्न चाहन्छु, यो 4 नम्बर वडा भनेको बागमती प्रदेशको राजधानीको ठाउँ हो। र त्यो मात्र होइन, मैले के भन्ने गरेको छु भने नेपालको राजधानी काठमाडौँ, काठमाडौँको राजधानी हेटौँडा, हेटौँडाको राजधानी यो 4 नम्बर वडा हो, जहाँ तपाईँको स्तरीय यो केन्द्र छ। यसलाई ख्यालठट्टा नसोच्नु होला। यो भनेको काठमाडौँको पनि राजधानी हो, काठमाडौँ मात्रै राजधानी होइन, यो काठमाडौँको पनि राजधानी हो। त्यस कारणले गर्दा हामीले काठमाडौँलाई पनि सिकाउने गरी यहाँ काम गर्न आवश्यक छ। हामीले काठमाडौँलाई पनि सिकाउनुपर्छ, हामीले मात्रै सिकेर हुँदैन। र आज जुन यो अभियानमा मान्यज्यूको सहयोग छ, यो निकै धेरै महत्त्वपूर्ण छ भन्ने कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। मैले यहाँहरूलाई भन्दै थिएँ कि आज कसैले राम्रो गर्यो भन्न पनि मान्छे कन्जुसाइ गर्छ, आज कसैले गलत गर्यो भनेर दण्ड दिन पनि कन्जुसाइ गर्छ। अघि यहाँ कुरा के आयो भने हामी ईश्वरले गर्नुहुन्छ, ईश्वरको पक्षमा उभिन्छौँ भन्नुभयो। यो भनेको के हो भने सत्यको पक्षमा उभिने भन्ने हो। मुख्य कुरा हाम्रो यो सच्चाई केन्द्र जुन नाम छ, आज यहाँ उपस्थित जति हाम्रो जनसमुदाय हुनुहुन्छ, सत्यको पक्षमा उभिनु पर्यो, गलतलाई गलत भन्नु पर्यो, ठिकलाई ठिक भन्ने आँट र हिम्मत हुनु पर्यो। म यो कुरा राख्न चाहन्छु। आज समाजमा तपाईँ हामीलाई कोही मान्छे चित्त बुझ्छ भने जतिसुकै गलत गरे पनि, या पार्टी मिल्यो भने, व्यक्ति मिल्यो भने, जतिसुकै गलत गरे पनि संरक्षण गर्ने कुरा गलत परिपाटी हो भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र सही गर्नेलाई चाहे विपक्षी किन नहोस्, चित्त किन नबुझोस्, तर सही गरेको छ भनेर उभिएर बोल्न सक्ने हिम्मतको जस कसैले राख्नुपर्छ। आज जुन यो ईश्वरीय सच्चा अभियान छ, यो सच्चा अभियानले हरेक मान्छेको लाई यो विषयमा चेत खुलाउँछ र ईश्वरीय सच्चा अभियान भनेको सकारात्मक सोच अभियान हो। यो समाजलाई सकारात्मक ढङ्गले रूपान्तरण गर्नुपर्छ भन्ने अभियान हो। समाजमा रहेका सबै खाले विकृति, विसङ्गति र नचाहिँदा कुराहरू हट्नुपर्छ भन्ने अभियान हो। त्योभन्दा सबभन्दा ठुलो कुरा आज हाम्रो समाज जकडिएको छ। कुकुर घरभित्र छिर्न पाउँछ, मान्छे छिर्न पाउँदैन। हाम्रो समाजमा आज पनि त्यो जिउँदो छ। यो समाजमा अहिले पनि कोही बिरामी भयो भने रगत हाल्ने बेला कुन जातको रगत कसैले सोध्दैन, कुन ग्रुपको भनेर सोध्छ। यहाँ रगत चल्छ तर पानी चल्दैन। आज पानी नचलेको कारणले धेरै मान्छेहरूको हत्या भएको अवस्था र उत्पीडन परेको अवस्था छ। मलाई लाग्छ यो ईश्वरीय जुन सच्चा अभियान छ, यो अभियानले यो कुरालाई न्यूनीकरण गर्न, निर्मूल गर्न आफ्नो हिसाबले लागिरहेको छ भन्ने कुरा मलाई विश्वास छ। यसर्थ हिजो अस्ति उहाँले मलाई वडा कार्यालयमा निम्तो गर्नुभएको थियो, म यहाँ थिइनँ। बिहान फोन गर्नुभएको थियो हाम्रो अध्यक्षज्यूले, उठेन, मैले गरेँ, उहाँको उठेन। र म यो कार्यक्रम सुरु हुनुभन्दा केही मिनट अगाडि मात्रै आज यो कार्यक्रम सम्पर्क पाएर आएको। उहाँले पहिला निम्ता गर्न खोजे पनि प्राविधिक कुराले नमिलेको।
र मेरो अरू पूर्व कार्यक्रमहरू सेट भएको कारणले गर्दा म यो हलबाट जानुपर्ने अवस्था छ। तर म तपाईँहरूलाई के भन्न चाहन्छु अन्तिममा भने, एउटा बाटोमा खाल्डाखुल्डी पर्न सक्छ, कुनै ठुलो कुरा होइन। एउटा भवन अहिले ठुलो नबन्न सक्छ, कुनै ठुलो कुरा होइन। तर यही 4 नम्बर वडा हो जहाँ व्यवसायी बस्छन्, पढे लेखेका मान्छे बस्छन्, बुद्धिजीवी बस्छन्। तर एउटा घरमा बुहारीको हत्या भयो, सुस्मिता हत्याकाण्ड यही 4 नम्बरमा भयो। यहाँ नपढेर भएको हो होइन। जुन घरमा हेड सर हुनुहुन्थ्यो, जुन घरमा इन्जिनियर हुनुहुन्थ्यो, जुन घरमा पढे लेखे मान्छे हुन्थ्यो, त्यो घरमा बुहारीको हत्या भयो। यसले के कुरा बुझ्नुपर्छ भने विकास नभएर मान्छेको व्यवहारमा परिवर्तन नभएको होइन। यो व्यवहारमा परिवर्तन गर्नको लागि मानिसहरूको केही केही आस्था हुनुपर्छ, केही कुरा विश्वास हुनुपर्छ। त्यो एउटा माध्यम भनेको ईश्वरीय माध्यम पनि हो, जसले मानिसलाई सच्चाइ रूपमा अगाडि बढ्न जोड पुर्याउँछ। यिनै भनाइका साथ यहाँहरू सबैलाई बधाई र शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, अभिवादन।
अध्यक्षज्यू, साँच्चै नै जसरी हामी दलदलमा पर्दा, दुःखमा पर्दा हाम्रो ईश्वरले हर हमेसा साथ दिएर हाम्रो पक्षमा बसिरहनु भएको छ, त्यसै गरी आजका वडाध्यक्ष जो नवीन सिग्देलज्यू हुनुहुन्छ, उहाँले पनि हाम्रो विभिन्न क्षेत्रमा उहाँको योगदान निरन्तरता रहेको छ। त्यसैले फेरि पनि उहाँलाई एकचोटि शिरभन्दा माथि हात राखेर सबैजनाले जोरदार तालीका साथ सम्मान व्यक्त गरिदिनु होला।
मायाको चिनो पनि प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। गुरु येशू मसीहको नाउँमा शिर माथि माथि लगेर जोरदार तालीले सम्मान गरिदिनु होला। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा।
धन्यवाद सर्वशक्ति महान परमेश्वर पिता, हजुरलाई करोडौँ अरबौँ धन्यवाद गर्छु प्रभु येशू मसीहको नाममा। हाम्रो महानकारी परमात्मा पिताको लागि शिरभन्दा माथि माथि हात लगेर जोरदार तालीले सम्मान गर्नु। धन्यवाद परमेश्वर पिता हजुरलाई येशू मसीहको नाममा। त्यस्तै गरेर यसै ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालकै हाम्रो अभिभावक हुनुहुन्छ। हामीलाई प्रत्येक समय हरेक शिक्षा वचनले उठाउनुहुने, हामीलाई हरेक भोजन खुवाउनुहुने हाम्रो आदरणीय प्रकाश सर हजुर, सुशीला म्याम हजुर र उहाँको समस्त घर परिवारमा एकदमै शिर निहुराई नम्र नमस्कार, ईश्वरको भरिपूर्ण आशिष। त्यस्तै गरेर सम्पूर्ण केन्द्रबाट आउनुभएको केन्द्रीय लिडरज्यूहरूमा पनि र जति पनि र टाढाको दूरीलाई नजिकको दूरी गराएर यसै हेटौँडा शाखामा उद्घाटनको लागि हामीलाई निमन्त्रणा दिनुहुने हाम्रो आदरणीय सर हजुर, म्याम हजुरमा पनि एकदम शिर निहुराई नम्र नमस्कार, ईश्वरको भरिपूर्ण आशिष। र जति पनि परमेश्वर पिताको पवित्र सन्तानहरू हैन, परमेश्वर पिताको प्रत्येक ठाउँ ठाउँबाट पाल्नु भएको शाखा प्रमुख, शाखा उपप्रमुख र जति पनि ठाउँ ठाउँबाट आउनुभएको लिडरजनहरू, परमेश्वर पिताको पवित्र सन्तान छोराछोरीहरू र क्यामेरा पर्सन सर हजुरहरू, म्युजिसियन सर हजुरहरू र एकदम हाम्रो प्रमुख अतिथि ज्यूहरू र सम्पूर्णमा पनि एकदमै म ईश्वरी थापाको तर्फ र भूमै शाखाको तर्फबाट शिर निहुराई नम्र नमस्कार, ईश्वरको भरिपूर्ण आशिष। र आज परमात्मा परमेश्वर पिता यति महान हुनुहुन्छ, आज प्रत्येक ठाउँ ठाउँमा गएर मेरो सन्तान हैन, मैले गरेको प्रत्येक कार्यको घोषणा गर भनेर यस स्थानमा पनि परमात्मा परमेश्वर पिताले चुन्नुभयो। यसमा पनि ईश्वर हजुरलाई करोडौँ अरबौँ धन्यवाद गर्छु येशू मसीहको नाममा। त परमात्मा परमेश्वर पिता यति महान हुनुहुन्छ, उहाँले भन्नुभएको छ नि, हे मेरो सन्तान छोराछोरीहरू, तिमीहरू मेरा जिउँदा मन्दिर हौ भन्नुभएको छ नि हैन। हामीलाई आज जिउँदा मन्दिर बनाएर राख्नु भएको छ। तिमीले जुन ठाउँमा पाइला टेक्छौ त्यही ठाउँमा पवित्र हुनेछ मेरो सन्तान। तिमी पवित्र, तिम्रो घर परिवार पवित्र, तिम्रो टोल छिमेक पवित्र, हरेक स्थान पवित्र भइसक्यो भन्नुभएको छ पिता। हजुरलाई करोडौँ अरबौँ धन्यवाद गर्छु येशू मसीहको नाममा। हिजोको दिनमा हैन हरेक फोहोरै फोहोरो शरीरमा, घरमा, परिवारमा, हरेक क्षेत्रमा हैन फोहोरै फोहोरो थुप्रिएर बसेको थियो। जुन फोहोर आज परमात्मा पिताले टिप्दै फ्याँक्दै टिप्दै फ्याँक्दै आज पवित्र तुलाउनु भयो। ईश्वर हजुरलाई धन्यवाद येशू मसीहको नाममा। मेरो जीवनमा, मेरो शरीरमा पनि अनगिन्ती समस्या थिए।
हिजोको दिनमा 7 वर्षको उमेरमा अपरेसन भएको मुटु हैन डाक्टरले चिरिसकेको थियो, तर फेरि औषधिको सहारामा बाँच्नुपर्ने जीवन आज परमात्मा पिताले बिना औषधि तयार पार्नुभयो। ईश्वर हजुरलाई करोडौँ अरबौँ धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यस्तै गरेर अनगिन्ती समस्या हैन, ग्यास्ट्रिक, टन्सिलाइटिस जस्ता अनि एकदमै पाठेघरको पटक पटक इन्फेक्सन, यस्ता समस्याहरू हैन खोजे पनि नभेटाउने गरेर आज परमात्मा पिताले मसीमा हटाइदिनु भयो। ईश्वर हजुरलाई धन्यवाद येशू मसीहको नाममा। त्यस्तै गरेर घर परिवारमा उत्तिकै फोहोरहरू भरिएको थियो हिजोको दिनमा हैन। मेरै सर हजुर पटक पटक वर्षमा एकचोटि हैन उहाँलाई कामले एकदमै काम ज्वरो आउने, एकदमै ज्वरो आइसकेपछि हैन कहिले तातो हुने चिसो हुने यो समस्या पटक पटक भइरहेको थियो भने जुन दिन उहाँको मुख भएर हैन शैतान आत्मा बोल्दै बोल्दै गयो त्यो दिनबाट उहाँलाई आज भलाचङ्गा परमेश्वर पिताले पार्नुभयो। ईश्वर हजुरलाई धन्यवाद येशू मसीहको नाममा। हिजोको दिनमा खाएको खाना शरीरमा लाग्दैन थियो, मैले खाने खाना सर हजुरले खानुहुने खाना एउटै थियो, तर मेरो शरीर यति लाग्थ्यो भने मेरो सर हजुरको शरीरमा यति पनि लाग्ने थिएन। आज त्यो शरीरलाई पनि एकदम भरिलो परमेश्वर पिताले पार्नु भएको छ। ईश्वर हजुरलाई धन्यवाद येशू मसीहको नाममा। त्यस्तै गरेर हैन घरमा झैझगडा अशान्ति यति भरिएका थिए हैन, जुन झैझगडा र अशान्तिले एकदमै त्यो अशान्ति त आज सोच्न पनि सक्दिनँ हैन। यतिसम्म हुन्थ्यो भने खाना खाने समयमा हैन त्यो टुप्लुक्क झैझगडा हुन्थ्यो भने आज परमात्मा पिताले खाना खाने समयमा पनि यति आनन्द गरेर खाना खाने योग्यको बनाउनु भएको छ। ईश्वर हजुरलाई धन्यवाद येशू मसीहको नाममा। हैन मेरो सर हजुर र देवर हजुर एक आपसमा मेलमिलाप थिएन हैन, एकजना हैन दुईजना दाजुभाइ बिच हैन यति फुट ल्याएको थियो शैतान आत्माले। एकजना भित्र किचनमा पस्नुहुन्थ्यो भने अर्को बाहिर बस्नुहुन्थ्यो, एकजना निस्किसकेपछि अर्को पस्नुहुन्थ्यो भने आज त्यो दुई दाजुभाइ बिचमा फुट गराउने शैतानिक आत्मालाई मसीमा हटाउनु भयो र आज दुईजनामा प्रेम भरिदिनु भएको छ। ईश्वर हजुरलाई धन्यवाद येशू मसीहको नाममा। त्यस्तै गरेर मेरो सर हजुर हिजोको दिनमा हैन जति बेला मेरो बिहे भएको थियो त्यति बेलादेखि उहाँले विदेशको लागि एप्लाई गर्नुभएको थियो हैन। म केही गर्छु भन्नुहुन्थ्यो तर कहीँ कतैबाट बाटो पाउनुहुन्थेन। यहीँ पनि नेपालमै पनि केही गर्छु आफ्नै देशमा भन्नुभयो, तर कुनै काम सक्सेस भएन। तर आज परमेश्वर पिताको योजना ईश्वर हजुर जान्नुहुन्छ, हजुरको योजना पुरा गर्नुहोस् है भन्दै गर्दा आज परमात्मा पिताले हैन विदेश जाने योग्यको बनाउनु भयो, क्रोएसियाको ठाउँमा पुग्नु भएको छ। ईश्वर हजुरलाई धन्यवाद येशू मसीहको नाममा। मेरो देवर हजुर पनि हिजोको दिनमा कुलतमा हुनुहुन्थ्यो हैन, जे पनि खानुहुन्थ्यो, हरेक भेट्टाको चिज जति सबै सेवन गर्नुहुन्थ्यो हैन, तर आज परमात्मा पिताले उहाँलाई पनि यति सुधार्नु भएको छ हैन। आफ्नो आमा बाबाको पीडालाई बुझ्नुहुने मेरो देवर हजुरले हैन आज म जति भक्तपुर शाखामा गएर आउँदै गर्दा पिता मेरो लागि के छ त भनेर माग्दै गर्दा हैन म घर आइपुग्दा नआइपुग्दा हैन मेरो देवर हजुरले अबदेखि खान्न बुवा हजुर भनेर हैन त्यो खाने सबै कुरा त्यागेर अब म काजु र बदाम खान्छु भन्ने योग्यको ईश्वरले बनाउनु भएको छ। ईश्वर हजुरलाई धन्यवाद येशू मसीहको नाममा। त्यस्तै गरेर हैन समय त एकदमै छोटो छोटो छ, हाम्रो शाखामा पनि परमेश्वर पिताले अनगिन्ती गवाइदिनु भएको छ। छोटकरीमा हैन एकदमै अशान्तिको घरलाई शान्तिमा बदल्नु भएको छ। हिजोको दिनमा हैन आमा बुवा छोराछोरी अलग हुनुहुन्थ्यो भने आज एकै ठाउँमा हैन प्रेम भरिदिनु भएको छ र एकदमै निसन्तान हुनुभएकोलाई सन्तान दिनुभएको छ। प्यारालाइसिस जस्तो जीवनलाई आज परमेश्वर पिताले हैन ईश्वरको ठाउँ ठाउँमा राज्यमा गएर महिमा गर्ने योग्यको बनाउनु भएको छ। ईश्वर हजुरलाई करोडौँ अरबौँ धन्यवाद गर्छु येशू मसीहको नाममा। हरेक शारीरिक, मानसिक, आर्थिक हरेक क्षेत्रमा परमेश्वर पिताले उन्नति आशिष दिनुभएको छ हैन भन्दै यसमा पनि ईश्वर हजुरलाई करोडौँ अरबौँ धन्यवाद गर्छु येशू मसीहको नाममा। यिनै गवाईले हैन मेरो गवाईले, शाखाको गवाईले हजुरहरू सम्पूर्णमा हैन फलदायक आशिष मिलिसक्यो र हजुरहरूको गवाईले पनि मलाई र मेरो सम्पूर्ण शाखालाई हैन आशिष मिलिसक्यो भन्दै धन्यवाद परमेश्वर पिता हजुरलाई करोडौँ अरबौँ धन्यवाद गर्छु येशू मसीहको नाममा। र हाम्रो सञ्चालिका सर म्याम हजुरमा पनि एकदमै नम्र नमस्कार र हाम्रो सर हजुरको लागि एकदमै उच्च सम्मान गर्न चाहन्छु। ईश्वर हजुरलाई धन्यवाद येशू मसीहको नाममा।
अब भने ढिला नगरिकन आजको प्रमुख अतिथिज्यू जो माननीय प्रदेश सांसद, पूर्व श्रम तथा यातायात एवं खानेपानी तथा ऊर्जा मन्त्री श्री एकलाल श्रेष्ठज्यूलाई आफ्नो दुई शब्द राखिदिनु हुनको लागि यस स्टेजको अग्रभागमा अनुरोध गर्न चाहन्छु। सर हजुरलाई जोरदार तालीका साथ उच्च सम्मान व्यक्त गरिदिनुहोला। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालिका बहिनी। ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालद्वारा आयोजना गरिएको यो नवनिर्मित भवनको उद्घाटन तथा प्रथम वार्षिक उत्सव समारोहका सभाध्यक्ष रोम सर, यस कार्यक्रममा पाल्नुहुने यसै सच्चाई केन्द्रका केन्द्रीय प्रमुख प्रकाश दीप गैरेज्यू, त्यसै गरी यसै संस्थाका महासचिव कमल जिटीज्यू लगायत अगाडि मञ्चमा रहनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, मञ्चमा रहनुभएका सबैको नाम लिँदाखेरि त फेरि मैले पनि धेरै लामो समय लिन्छु। यहाँ माथि तल रहनुहुने सम्पूर्ण भक्तजनहरू, सच्चाई केन्द्रप्रति आस्था र विश्वास राखेर आउनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवा सबैमा नमन गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। तपाईँहरूको जिल्लाको प्रमुख हाम्रो रोम सर मेरो अनन्य मित्र हुनुहुन्छ, एउटा व्यवसायी पनि हुनुहुन्छ। समाजको कुनै न कुनै क्षेत्रमा रहेर एउटा नेतृत्व प्रदान गर्ने, समाजको अगुवाई गर्ने धेरै मान्छेहरू हुन्छ। उहाँले पनि एउटा अगुवाई गरिरहनु भएको छ कि एउटा ईश्वरप्रतिको आस्था र विश्वास जागृत गर्ने, सकारात्मक सोचको विकास गर्ने र हामी सबैले एकले अर्काप्रति सहयोग र समर्पणको भावना राखेर अगाडि बढ्दाखेरि सिङ्गो समाज पनि सही दिशातिर जान सक्छ भन्ने एउटा बुझाइको आधारमा उहाँले जुन अगुवाई गरिरहनु भएको छ, यो दुईवटा कार्यक्रममा म तपाईँहरूको बिचमा पनि उपस्थित भएको छु। त्यो कार्यक्रममा आजभन्दा अलि थोरै हुनुहुन्थ्यो, एउटा कोठा भाडामा लिएर बस्नुभएको थियो यो सानो पोखरानिर, त्यहाँ पुगेको थिएँ, खचाखच बस्नुभएको थियो र आज धेरै सहभागी देखेको छु। खुसी लागेको छ कि मकवानपुर जिल्ला हेटौँडामा ईश्वरीय सच्चाई केन्द्रमा पनि यति धेरै व्यक्तिहरूको आस्था विश्वास बढ्दै गएको रहेछ। यसले खुसी पनि व्यक्त गर्न चाहन्छु र तपाईँ हामी सबै एकले अर्कालाई नचिन्दा नचिन्दै पनि सच्चाई केन्द्रको माध्यमबाट तपाईँहरू एक आपसमा घनिष्ठ हुनुभएको छ। यो एउटा हाम्रो भातृत्वपूर्ण भावना, भग्नित्वपूर्ण भावनाको विकास भएको छ, यसमा खुसी लागेको छ। र केन्द्रको पदाधिकारीहरू पोखरादेखि आउनुभएको छ, अरू जिल्लाबाट पनि आउनुभएको छ। यो सच्चाई केन्द्रको कारणले गर्दाखेरि, यो आयोजनाले गर्दाखेरि, यो कार्यक्रमले गर्दाखेरि उहाँहरूले हेटौँडामा आउनुभएको छ। उहाँहरूलाई स्वागत पनि गर्न चाहन्छु कि हाम्रो हेटौँडा देख्नु भएको छ, हाम्रो भूमि देख्नु भएको छ। केन्द्रीय प्रमुखज्यूले अघि मलाई एउटा भिडियो देखाउँदै हुनुहुन्थ्यो पोखराको, यस्तै आज अन्त पनि कार्यक्रम भइरहेको छ। त्यहाँको कार्यक्रमको भिडियो क्लिप हेर्दाखेरि यसको दशौँ गुणा मानिसहरूको, भक्तजनहरूको सहभागिता देखेँ मैले। हाम्रो मकवानपुरमा मात्रै यति धेरै हो कि भनेको अन्त पनि झन् धेरै रहेछ। अब त्यस्तै गरी त्यति ठुलो सङ्ख्या बनाउनुपर्छ। अब हामी तपाईँहरू सबैजना लाग्नुहोस्, मेरो तर्फबाट पनि सहयोग हुन्छ। अब मैले तपाईँहरूको बिचमा प्रमुख अतिथिको रूपमा जुन सम्मान पाएको छु, यसको लागि म तपाईँहरू सबैलाई नमन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूको अगाडि हाम्रो यसै संस्थाका प्रमुख हजुर महासचिवज्यूहरूले धेरै कुरा राख्नुहुनेछ, मैले धेरै कुरा राख्न सक्दिनँ। म अर्को कार्यक्रममा दुई तिनवटा कार्यक्रममा जानुपर्नेछ। त्यस कारणले गर्दाखेरि आज शनिबार धेरैको कार्यक्रम हुन्छ, धेरै ठाउँमा बोलाउँछ, नजाँदाखेरि मन दुख्छ, आउँछु भन्नु पर्यो, आउँछु भन्दाखेरि एउटा कार्यक्रममा पूर्ण रूपमा बस्न पाउँदिनँ। केही कुरा योभन्दा अगाडि गवाई दिने मित्रहरूको कुरा सुने, अब प्रमुखज्यूहरूको महासचिवको कुरा सुन्नै पाइएन, निस्किहाल्नुपर्ने अवस्था छ। अब यो रेकर्ड गरिरहनु भएको छ, त्यो रेकर्ड सुनेर केही कुरो ज्ञान आर्जन गर्छु भन्ने कुरो लागेको छ मलाई। अघि मञ्चमा बस्दा बस्दै, मञ्चमा बस्नुभन्दा अगाडि माथि नै एउटा तपाईँहरूले सम्मान गर्नुभयो गेटैमा, यहाँ आइसके पछाडि माला लगाइदिनु भयो, दुई दुईवटा माला छ, दुबोको माला पनि छ। रोम सरले मलाई यो त धेरै भारी भयो भनेको तपाईँलाई बोझै दिएको हो भन्नुभयो। यो संस्थाप्रतिको तपाईँको उत्तरदायित्व अझ बढी छ भनेर भन्नु खोज्नु भएको भन्ने मैले बुझेँ। ठिकै छ, एउटा जिम्मेवारी, सानो जिम्मेवारी निर्वाह गरेँ। कम्तीमा तपाईँहरू हिजो भाडामा बस्नुभएको थियो, यसरी सहभागी हुँदाखेरि आज यो तपाईँले जग्गा भाडामा लिएर यो भवन बनाउन पाउनु भएको छ। मैले केही सहयोग गरेको भन्ने मलाई गर्वानुभूति भएको छ। म मन्त्री हुँदा, प्रदेशको मन्त्री हुँदाखेरि यति त उहाँहरूलाई ल यति चाहिँ म गर्न सक्छु, जमिन चाहिँ तपाईँले खोज्नुपर्छ भनेर भनेको थिएँ। जमिन खोज्ने मेरो दायित्व हो, तपाईँले रकम हालिदिनुहोस् भने मैले 10 लाख रुपियाँ पैसा हालिदिएँ। यो राज्यको पैसा हो, मेरो निजी होइन, राज्यको हो, सरकारको हो। तपाईँहरूलाई विश्वास गरेर, तपाईँको धर्म आस्थाप्रति सम्मान गरेर राज्यले पनि तपाईँहरूप्रतिको यो भवन बनाउनको निम्ति लगानी गरेको छ। अब यहाँ अलिकति म जोड्छु, देशले के, देश अगाडि बढेन, सरकारले केही पनि गरेन, नेताले केही पनि गरेन, हाम्रा छोराछोरीहरू सबै विदेश भासिए, हामीले दुःख पायौँ, विकास काम केही पनि भएन भन्ने कुरोको आम गुनासो सुनिन्छ, होइन त? गुनासो छ होइन, तर गुनासो हुँदाहुँदै पनि यो जनताको भावना बाटोघाटो पुल पुलेसा बनाउने मात्रै सरकारको काम होइन कि विश्वास र आस्थामाथि पनि हामीले सम्मान गर्नुपर्छ भनेर भनेका हौँ र यो सम्मानै गरेको हो। यो भवन बनाइदिएको भन्दाखेरि तपाईँहरूको विश्वासमाथि एकाकार भएको हो भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि अहिले हामीले हाम्रो मुलुक जुन ठाउँमा पुग्नु पर्थ्यो, विकासको जुन काँचुली फेर्नु पर्थ्यो, जुन उचाइमा पुग्नु पर्थ्यो, अमेरिका, चीन र जस्ता किसिमका शक्ति राष्ट्रहरू जस्तो विकसित हुनु पर्थ्यो होला, त्यति हुन सकेको छैन। तर यो नेपाल भन्ने एउटा सानो देश छ, यहाँ धेरै जात जाति, धेरै धर्म, धेरै संस्कृति, धेरै वेशभूषा मान्ने जनताहरूको बसोबास गर्ने एउटा पवित्र भूमि हो। यो भूमिमा तपाईँहरूको सच्चाई केन्द्र पनि छ। यो फुल्ने, यो यहाँ जम्मा हुने आफ्नो आस्थाको विश्वास जागेर भावना अभिव्यक्त गर्ने, त्यसले आफ्नो मनलाई एउटा हलुको पार्ने, खुसी बनाउने, त्यसले एउटा नयाँ ऊर्जा दिने, नयाँ क्षितिजप्रति नयाँ विश्वास आर्जन गर्ने, हामीले एक आपसमा यसरी भेटघाट गर्दाखेरिको भ्रातृत्वपूर्ण सम्बन्धलाई विकास गर्ने, यो पनि एउटा आस्थाको विश्वासको केन्द्र हो। यो केन्द्र बनाउनको निम्ति पनि तपाईँले जसरी मेहनत गरेको छ, राज्यको पनि त्यसै गरी लगानी भएको छ। त्यस कारणले गर्दाखेरि हाम्रो संविधान, जुन संविधानमा बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक, बहुसामुदायिक विविधतालाई समेटेर त्यसलाई विश्वास गरेर त्यसको अधिकारलाई स्थापित गर्ने हाम्रो संविधानमा उल्लेख गरेको छ। त्यो संविधान तपाईँ हामीले नै बनाएको, तपाईँ हामीले चुनेर पठाएको जनप्रतिनिधिले बनाएको हो। त्यो त्यही अधिकार, त्यही राजनीतिक अधिकार, त्यो धार्मिक अधिकार, त्यो सामाजिक अधिकारलाई प्रयोग गरेर हामी विभिन्न किसिमको धर्म र संस्कृति मान्ने र आस्था गर्ने अनुसारको गतिविधिहरू गर्छौँ, कार्यक्रमहरू गर्छौँ। आज पनि त्यही कार्यक्रमको एउटा श्रृङ्खला भइरहेको छ। यो कसरी प्राप्त गर्यो भन्दाखेरि यो राजनीतिक लडाइँबाट प्राप्त गरेको हो। यो राजनीतिक लडाइँ, यो अहिलेको लोकतन्त्र प्राप्त भएको छ। मुलुकमा लोकतन्त्र छ, सङ्घीयता छ, धर्मनिरपेक्षता छ, जसको कारणले गर्दाखेरि जुनसुकै धर्म मान्ने व्यक्तिहरू पनि हामीले यो समाजमा निर्धक्कसँग हिँड्न सक्नुहुन्छ, क्रियाकलाप गर्न सक्छौँ, धार्मिक गतिविधिहरू गर्न सक्छौँ। यो राज्य व्यवस्थाले दिएको कुरा हो। यो राज्य व्यवस्था ल्याउनको निम्ति तपाईँ हामी सबैजना सङ्घर्ष गरेका छौँ, लडेका छौँ, शहीद पनि भएका छौँ र मैदानमा उत्रेका पनि थियौँ। त्यस कारणले गर्दाखेरि हामीले ल्याएको यो राजनीतिक परिवर्तन, यो व्यवस्थाले हाम्रो आस्था अनुरूपको हाम्रो क्रियाकलाप गर्ने, हाम्रो धर्म अनुसारको क्रिया, हाम्रो संस्कृति अनुसारको हाम्रो वेशभूषा लगाएर हिँड्न पाउने जुन मौलिक अधिकार छ त्यसलाई प्रत्याभूत गरेको छ। यही कुरामा हामी अहिले हाम्रो त्यो अधिकारलाई प्रयोग गर्दै हामीले आज भजन मण्डलीको कार्यक्रम गरिरहेको छौँ। तपाईँहरूसँग मैले भेट्ने मौका पाएको छ, मलाई खुसी लागेको छ। मैले तपाईँहरूको यो भजन मण्डलीको यो भवन निर्माणको लागि जस्तै गरेर अरू मुस्लिम समुदायको, क्रिस्चियन समुदायको, बौद्धिस्ट बुद्ध समाज, बुद्ध धर्म मान्ने समुदायको, हिन्दू धर्म मान्नेहरूको पनि विभिन्न आस्था र विश्वासको केन्द्र बनाउनको निम्ति पनि बजेट मैले विनियोजन गरेको छु, उहाँलाई राखेको छु, सहयोग गरेको छु। मैले यसो भन्नुको अर्थ चाहिँ के हो भने हामी सबै विश्वास, हाम्रो आस्था, धर्म भनेको एउटा आस्था हो, त्यो आस्था र विश्वास जागृत गर्ने समुदाय छन् भने त्यो समुदायले अपेक्षा गरेको माग र समस्याहरूलाई पनि सम्बोधन गर्नुपर्छ भन्ने मेरो मान्यता छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूप्रति यो भेट्ने अवसर पनि प्राप्त भएको छ। तपाईँहरू नियमित रूपमा यो सभामा आएर आफ्ना भनाइहरू राख्नुहुनेछ, आफ्ना विचारहरू राख्नुहुनेछ, एक्लै अर्काको विचारको सम्मान गर्नुहुनेछ। मौका पायो भने, समय पायो भने फेरि फेरि पनि म आउनेछु। हाम्रो अध्यक्षज्यूले पोखरामा निम्तो दिनुभएको छ, मलाई आउनुहोस् भनेर भन्नुभएको छ। समय मिल्दाखेरि त्यहाँ पनि पुग्नेछु। र एउटा समुदाय छ, एउटा जनताको आस्था र विश्वास गर्ने एउटा जुन समुदाय देखिरहेको छु, वास्तवमा यही हाम्रो देशको मौलिकता हो भन्ने कुरा लाग्छ। त्यस कारणले गर्दाखेरि मैले तपाईँहरूको अगाडि धेरै कुरा भनेन, तपाईँहरूले बोल्ने भाषा पनि मैले धेरै बोल्न जानेको छैन, मैले आफ्नो तरिकाले भाषा बोलेको छु। तपाईँहरू सबैलाई म नमन गर्न चाहन्छु। तपाईँहरू विश्वास र आस्थामाथि म गर्व गर्न चाहन्छु र सम्मान पनि गर्न चाहन्छु। कसैले दबाब दिएर तपाईँले यो भजन मण्डलीको सदस्य बन्नुहोस्, यहाँ आउनुहोस्, नियमित रूपमा आउनुहोस्, ईश्वरलाई पूजा गर्नुहोस्, सम्मान गर्नुहोस्, के अरे पुज्नुहोस् भनेर जबरजस्ती तपाईँलाई कसैले लगाएको होइन। तपाईँहरू आफैले मनदेखि नै लागेर आउनुभएको छ। तपाईँले अघि यहाँ जसले चाहिँ गवाह दिनुभएको छ नि, त्यो धेरैले मैले सुने, धेरैको सुने मैले चाहिँ उहाँहरूको चाहिँ शरीरमा देखिएको समस्याहरू, शारीरिक समस्याहरूलाई लिएर ईश्वरलाई पूजा गर्नुभएको छ, पुज्नु भएको छ, आफ्नो समस्या हल गर्नको निम्ति प्रार्थना गर्नुभएको छ। यसले धेरैको समस्या हल भएको पनि अवस्था छ। म तपाईँहरू यहाँ हुने सबैको त्यस्ता कुनै न कुनै समस्या छन् भने सबैको समस्या हल होस् भन्ने पनि म ईश्वरप्रति कामना गर्न चाहन्छु। समस्या नभएको कोही छैन। यहाँ बोल्नेको मात्रै, गवाई दिनेको मात्रै समस्या होइन, धेरैको समस्या छ। समस्या त अहिले भर्खर अमेरिकाको राष्ट्रपति जो निर्वाचित भएको ट्रम्पको पनि समस्यै छ। हाम्रै देशको प्रधानमन्त्री केपी शर्मा ओलीको पनि चार चार दुईवटा बिग्रेको, दुईवटा सत्य किडनी हालेर बसिरहनु भएको छ। यति एक एक मुठी औषधि खानुहुन्छ। स्वास्थ्यमा उहाँको पनि समस्या छ। तपाईँले प्रार्थना गरेर उहाँको समस्या अहिलेसम्म ठिक भएको होला जस्तो मलाई लाग्छ। र उहाँको चाहिँ अर्को एउटा कुरा चाहिँ के थियो भने उच्च आत्मबल छ। म सिद्धे, म मरेँ, मेरो केही भएन, म अब निकै हुँदिनँ, म खत्तम भएँ भन्ने भावना भन्दा ईश्वरलाई सम्झेर म ठिक हुन्छु, म चाहिँ छिटोभन्दा छिटो निको हुन्छ मेरो कुरा भनेर यो आत्मबल जब तपाईँ बढाउनुहुन्छ नि, तपाईँको आधा रोग त्यहीँ निको हुन्छ। ईश्वरलाई तपाईँले प्रार्थना गर्नुभएको छ नि, त्यो भनेको तपाईँको आत्मबल बढाएको हो। यो तपाईँले गर्नुपर्छ, जो कसैले पनि गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि मैले यो शारीरिक समस्याको कुरा मात्र होइन, सबै मित्रहरूलाई म अनुरोध गर्न चाहन्छु कि हाम्रो सामाजिक समस्याहरू, सामाजिक सम्बन्धहरू पनि बिग्रिएको छ। दाजुघरमै भएका दाजुभाइको सम्बन्ध बिग्रेको छ, दिदीबहिनीको सम्बन्ध बिग्रेको छ, बाबुआमा बाबु छोराको बिग्रेको छ, बाबु आमा छोराको बिग्रेको छ, घरको छिमेकीसँगको सम्बन्ध हाम्रो बिग्रेको छ अनेकौँ कारणले। त्यो सम्बन्धहरू पनि राम्रो हुनुपर्छ भन्ने प्रार्थना गरौँ।
अब हामी त्यसले हामीलाई नै ऊर्जा दिन्छ, हामीलाई नै सपोर्ट हुन्छ। छिमेकीसँगको साथको एक बित्ता जमिन नमिल्दाखेरिको हामीले जुधेर बसिरहेका छौँ, मुद्दा मामिला गर्छौँ, हामी लाखौँ रुपियाँ सक्याउँछौँ, तर त्यही आधा आधा गरेर बाँडौँ त भने चाहिँ हामी भन्दैनौँ। फेरि त्यस्तो पनि हाम्रो चिन्तन छ, प्रवृत्ति छ। त्यो पनि हामीले ईश्वरीय प्रार्थनाबाट त्यो ज्ञान पनि हामीले लियौँ। घरमा ठुलो द्वन्द्व छ, हामी ईश्वरीय भजन हामी गाउँछौँ तर घरमै द्वन्द्व छ, तर त्यसरी त्यसलाई समाधान गर्नतिर चाहिँ जाँदैनौँ कि हामी ईश्वरीय भक्तहरू हौँ भने विश्वास गर्छौँ भने हामीले हामीभित्रको समस्याहरूलाई पनि हामीले समाधान गर्दै जानुपर्छ। उच्च भावना जानुपर्छ, त्यागको भावना जानुपर्छ, माया र प्रेम बढाउँदै जानुपर्छ। मलाई त्यस्तो लाग्छ। त्यसो भयो भने हाम्रो शारीरिक सम्बन्धदेखि लिएर हाम्रो सामाजिक सम्बन्धहरूलाई पनि समाधान गर्दै जान सक्छौँ। हाम्रो समाज यति परिष्कृत हुन्छ, यति पुल्लवित हुन्छ, यस्ता बगैँचाको फुलबारी जस्तो हुन्छ जहाँ हामी गइसके पछाडि हाम्रा सम्पूर्ण दुःख दर्दहरू भुल्छौँ नि, हो त्यस्तै हुन्छ हाम्रो भजन मण्डलीहरू पनि। त्यस कारणले गर्दाखेरि म यो अहिले तपाईँहरूले मलाई जसरी यहाँ आउने अवसर दिनुभएको त दुईवटा शुभकामना शब्द राख्ने अवसर दिनुभएको छ, यसको लागि म आयोजकलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरू सबैलाई म आभार व्यक्त गर्न चाहन्छु। तपाईँको सुस्वास्थ्य, दीर्घायु, तपाईँको आर्थिकदेखि लिएर सबै उन्नति प्रगति हुँदै जाओस्। तपाईँहरूको उन्नति प्रगतिमा मैले पनि एकाकार हुने अवसर पाऊँ, फेरि फेरि पनि भेट्ने पाऊँ, भेट्न मौका पाऊँ। यो हलमा मात्रै भेट्नेको होइन, बाहिर बाटोघाटो अरू कार्यक्रमहरूमा भेट्दाखेरि पनि यसरी भेट्ने, यसरी आफ्नो दुःख सुख साट्ने, कुराकानी गर्ने अवसर पाऊँ। बाहिर भेट्दाखेरि मैले नचिन्न पनि सक्छु तपाईँहरूलाई। तपाईँहरू अगाडि म यहाँ उभिएको छु, मञ्चमा बसेको छु, त्यस कारणले मलाई तपाईँले टर्कारो देख्नुहुन्छ। तर मैले ध्यान यतै हेर्दाखेरि अलिक धेरै मान्छे पनि म कमै देख्छु, नचिन्न सक्छ। अरू बेला भेटेको बेलामा पछाडि हुने होला त मैले अगाडि बस्दाखेरि म पछाडि फर्की फर्की हेरिरहनु परेको छ, त्यो उहाँहरूलाई पनि नदेख्न सक्, नभेटी त्यति धेरै राम्रो नचिनेको सक्छु। अरू कुनै पनि भेटेको बेला मैले नचिने जस्तो गर्ला, त्यसको लागि क्षमा चाहन्छु। तपाईँहरू आफैले पनि भनिदिनु भयो भने म खुसी नै हुन्छु। म चाहिँ सकारात्मक ढङ्गले सबै व्यक्तिहरूसँग, सबै मान्छेहरूसँग, बुढादेखि भुरासम्म, महिला पुरुष जो कसैसँग राम्रोसँग हार्दिकतापूर्ण सम्बन्ध राख्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसले मलाई नै ऊर्जा प्रदान गर्छ। त्यसले गर्दा त्यसको माथि अझ तपाईँहरूको अगाडि त म त एउटा जनप्रतिनिधि पनि हुँ, तपाईँहरूको एउटा ऋण खाएको छु मैले, भोट हालेर मलाई निर्वाचित गर्नुभएको छ। त्यसको आधारमा तपाईँहरूको सामाजिकहरू कुरा, धार्मिकदेखि लिएर विकास निर्माणकोदेखि लिएर अरू पारिवारिक, अरू विभिन्न प्रशासनिक धेरै समस्याहरू, धेरै कामहरूमा पनि मैले तपाईँहरूको सपोर्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि पनि तपाईँले खुल्ला खुलस्त तपाईँले मसँग कुराकानी गर्न सक्नुहुन्छ। रोम सर हामी नियमित रूपमा सम्पर्कमै छौँ र यसरी तपाईँहरूको बिचमा म अहिले यही कार्यक्रमबाट बिदा लिएर कार्यक्रममा गए तापनि तपाईँहरूको यो कार्यक्रम म फेरि पनि रेकर्डबाट सुन्छु, भिडियो सुन्छु। तपाईँहरूप्रति फेरि पनि अन्तिममा तपाईँहरूप्रति फेरि पनि उच्च नमन, सम्मान, नमस्कार, अभिवादन, आभार व्यक्त गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, नमस्कार।
एकदमै सबैजना उत्साहित भएर तालीले सम्मान गरिदिनु होला हाम्रो प्रदेश मान्यज्यूलाई। प्रदेश मान्यज्यूलाई हाम्रो यस भवनभित्रको फल सिलिङ र एसीमा पनि ईश्वर पिताले मनमा हालिदिइसक्नुभयो भन्दै सबैले तालीले सम्मान गर्नुहोला। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा।
मन्दिर बनाएर गर्नुभयो बास, मन्दिर बनाएर गर्नुभयो बास। दुःख कष्ट आपदमा नै हुन निराश, दुःख कष्ट आपदमा नै हुन निराश। मसँग भएको एउटा मात्र, मसँग भएको एउटा मात्र, हे यात्रा नि हे
सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।